अनि तिमी सबिना दिदी लिन आयो भने तिमी नगएकै हो, तिमीले चाहिँ प्रेरणालाई प्रदीपलाई बोलाएर गएको। अनि अहिले चाहिँ फेरि किन छैन?
प्रदीपलाई बोलाएको छैन।
सिसी क्यामेराको फुटेज मसँग छ।
त्यहाँबाट कल फरवर्ड भएपछि
फुटेज हेर्ने हो त नानु।
फुटेज हेर्छौ?
सगरमाथा टिभीको मान्छे आउनुभयो। सगरमाथा टिभीको मान्छेले इन्टरभ्यू लियो। अनि म अनि मानसिक औषधि कहिले खाएको मैले?
च्यात्नै मिल्दैन नि तिम्रो, च्यात्नु मिल्छ? ए खाएको थिएन?
कति सालमा खाएँ? 68 साल यता खाएँ।
ए खाएको छैन? ल ल ठिकै छ, तिम्रै जित। खाएको छैन, खाएको छैन, तिम्रै जित। अनि यो जे जे भनेको छ सबै तिम्रै जित। बस खोजिदिनु खोजिदिनु।
यहीँ भयो भने सबैजनाको
यो पासपोर्ट है उसको, यो
सिसिएलै
अनि त्यो अस्तिको डकुमेन्ट हेर न, विधर त्यो त अदालतको भयो, हजुरले बोल्नुभएको थियो नि, किन राख्नुभयो त?
त्यो त स्वागत सरकोमा छ, यहाँ छैन। त्यो फाइलै उहाँले राख्नु भएको छ। त्यो अस्ति त्यहाँ मन्त्रालय जाँदाखेरि त्यहीँ राख्नु भएको कि। तिमीले त एक एक एभिडेन्स राख्छ राख्दिनौ, लयर पढ्ने मान्छे सेकेन्ड इयर।
अनि के अरे सावित्री पुडासैनीकोमा हजुरले पठाउनु भएको होइन?
त्यो त ऊ त गएकै हो नि तिमी, त्यसमा त सावित्री नै हो भनेको छ नि।
अनि होस्टेलमा म झगडा गरेर आएको हो कि आफैले आउनु भनेर आएको हो?
होस्टेलमा त झगडा गरेपछि म्यामले निकाले हो कि नि। एक दिन पूजा बोहराको पेशी के भयो, बोहराको मुद्दा कहाँ पर्यो?
हजुर भन्नुहोस्, म अहिले बोल्न नमिल्ने ठाउँमा छु है त। ल।
फेरि मेरो मोबाइल ब्याट्री सकेर अफ भयो कि हजुरले फोन गरिसकेपछि।
ए ल ल, ठिक छ, एकदम ठिक छ, ठिक छ।
छोरी माइत आएको के खाने होला? प्रणम छोरी के खाने? केही नखाने, खाऊ न। मलाई के क्वेसन नलिआएको अनि?
खोइ होला तल पर्छ।
हजुर ए खोइ उहाँको सर्टिफिकेटहरू ल्याउनु त। यो हो? ए सर्टिफिकेट त यो रहेछ। अनि मेडल चाहिँ? हजुर हजुर
हुन्छ कि होइन, व्यक्तिले पनि दुई बाख्राले पनि।
उ ल्याउ त, के अरे हामीले एउटा फोटो खिचेर राख्नु यसको होइन म्याम, हामीलाई पनि रेकर्ड चाहिन्छ नि गर्वको।
हजुरहरूलाई पनि रेकर्ड हुन्छ नि, गर्वको विषय हो नि, धेरै गर्वको।
फेरि पनि जितिहाल्छ राम्रो सकिएपछि होइन। पढाइलाई निरन्तरता दिनु पऱ्यो। कलेजमा सबै म्यामहरूले चिन्ता गर्नुभएको छ, जाँच आइसक्यो भनेर। मुनाजी तपाईँको मोबाइल दिनु न।
त्यति रहेछ
ए हो नि होइन, फेरि पछि होइन भन उसले, अहिले हेरेर लैजाऊ। ल यो दुईवटा मेडल छोरीको गोल्ड मेडल र यो लिन त्यहाँ फोटो खिच्दा क्यानाडालाई गोल्ड मेडल लगाइदिएर पठाउँछु यता।
होइन।
ल अरू अरू म त्यो लगाइदिन्छु नि।
लाउनु पर्दैन, त्यत्तिकै लान्छु। अह
ल ल यतिकै
के गर्नु पर्दैन।
फोटो खिच्नुपर्छ नि, हामीलाई रेकर्ड त चाहियो नि।
त्यस्तै हो।
तिमीले फेरि भोलि दिएको छैन भनिहाल्छौ नि, अनि दिएको छैन भन्दिनौ।
लियो न त बाबा, लियो न नानु, लियो।
अँ फोटो फोटो
ल हामीले ताली पनि लगाइदियौँ है।
आएको नि
बिदाईको बेलामा छोरीलाई हाँस्न आउँछ त रुन पो आउँछ त।
ए इसलाई यहाँ बसन्ती बोहरा लेखाएको छैन फेरि।
ल ल।
ल पछि
यसो अलिकति माथि
दाजु यता हेर्नुहोस् न।
उता हेर के।
ल ल ल
ल ल ल ल श्रीमान के अरे श्रीमानको घर जान लाग्यो बेला रोको जस्तै गरेछ। ल अनि पासपोर्ट नागरिकता उता सर्टिफिकेट उसले लैसकेको छ।
अरू सर्टिफिकेटहरू पनि छ
अर्को कुन चाहिँ छ? खै खोजिदिनु खोजिदिनु।
खै नि भयो भने सबैजनाको
यो पासपोर्ट है उसको, यो
अनि त्यो अस्तिको डकुमेन्ट हेर न, बिलहरू, त्यो त अदालतको भयो, हजुरले बोल्नुभएको थियो नि, किन राख्नुभयो त?
त्यो त स्वागत सरकोमा छ, यहाँ छैन। त्यो फाइलै उहाँले राख्नु भएको छ। त्यो अस्ति त्यहाँ मन्त्रालय जाँदाखेरि त्यहीँ राख्नु भएको कि, हामीले मन्त्रालय लिएर गएको थियौँ।
बिरामी भएको डकुमेन्टहरू के के थियो नि, त्यो मेरो डकुमेन्ट मैले चिनेर च्यातेर फालेर जान्छु
च्यात्नै मिल्दैन नि तिम्रो, च्यात्नु मिल्छ?
म। अनि मानसिक औषधि कहिले खाएको मैले?
ए खाएको थिएन?
कति सालमा खाएँ? 68 साल यता खाएँ।
ए खाएको छैन? ल ल ठिकै छ, तिम्रै जित। खाएको छैन, खाएको छैन, तिम्रै जित। अनि यो जे जे भनेको छ सबै तिम्रै जित। बस तिमी लयर हुनु पऱ्यो, न्यायाधीश हुनु पऱ्यो, त्यति हो। त्यसको लागि मैले के गर्नुपर्ने हो, मैले पहिला नै भनेको थिएँ बुवाको रोबरमा हामीले सहयोग गर्ने भनेकै हो कि म्याम, बुवालाई ल्याऊ, त्यो सबै तिम्रै जित नि ल, होइन?
नाकमा हिर्काउनु भएकै होइन है हजुरले, उहाँले पनि देख्नु भएको छैन रे, कसम खाँदै हुनुहुन्छ।
त्यही त। अनि नाकमा हिर्काएको मान्छे त तिमीले हस्पिटल जानु पर्दैन थियो त, त्यही दिन पर्दैन थियो क्या? तिमी त एक एक एभिडेन्स राख्छौ नि त, तिमीले त एक एक एभिडेन्स राख्छ राख्दिनौ? लयर पढ्ने मान्छे सेकेन्ड इयर,
अनि के अरे सावित्री पुडासैनीकोमा हजुरले पठाउनु भएको होइन?
त्यो त ऊ त गएकै हो नि तिमी, त्यसमा त सावित्री नै हो भनेको छ नि।
अनि होस्टेलमा म झगडा गरेर आएको हो कि आफैले आउनु भनेर आएको हो?
होस्टेलमा त झगडा गरेपछि म्यामले निकाले हो क्या नि।
होस्टेलमा पैसा त्यो दिएर अनि मलाई भेट्न जानुभएको थियो।
भेट्न त अब कहिले भ्याउँदैन थियो, यत्रो 60-70जना, म एक्लैजना भेट्न भ्याउँछु। सर आइरहनु भएको थियो, एकाउन्टेन्टले पैसा तिरिरहेको थियो, एकाउन्टेन्टले पैसा तिर्दा तिर्दा तिरेको छैन भन्यो। म्यामले उहीँ आएर पैसा दियो भने तिमीलाई बाटो बाटोमा दियो हो कि होइन? यहाँको मोनिका म्यामले, सन्जोग सरले।
अनि मैले के अरे यहाँ तल आउँदाखेरि उसले किन लखेट्यो त मलाई?
अनि
मैले के गरेँ?
के थाहा तिम्रो दिदी, मलाई थाहा छैन त्यो त तिम्रो दिदी हो, किन लगाएर उसाल्दा त मैले हो र। ल ठिक छ। अहिले तिमीले जे जे भने हो सब तिम्रै जित, मात्र तिमी लयर हुनु पर्यो, त्यो दुईटा बलात्कारलाई जेल हाल्न पर्यो, यति छ।
सब्जी
जेल बलात्कारी बाहिर छन् होइन, जेल बाहिर भएको बलात्कारीको चिन्ता लागेको छैन आफूलाई कि उनलाई जिताउने हो, उनलाई जिताउने हो कि तिमी जित्ने हो भन त?
म
हो तिमी जित्ने भए हामी जहिले पनि साथ दिन्छौँ भनेको छ त मैले अस्ति नै भने, अहिले नै भन्छु, साथ चाहिन्छ भने दिन्छु। अब मेरो जरुरी छैन भनेपछि त के भयो? तर म जहिले गर्व गर्छु मेरो छोरी चाहिँ लयर होस् न्यायाधीश होस्। हामीले त के अरे ल फर्मसम्म खोल्ने प्लान गरेको थियो, थिएन थियो कि थिएन भन त? त्यो हो नि त, ठिक छ।
आज पनि मलाई याद छ कि उसको एकचोटि पेसी सर्दाखेरि यो सर्वोच्चमा आएर उसले चाहिँ के भनेको थियो भने, दिदी ऊ आएर रोयो, रोएपछि दिजु मैले मेरो लागि न्याय लड्न, न्याय पाउन चाहिँ म आफै नै लड्न पर्छ, मैले आफैले नै गर्न पर्छ, नभए भने मलाई कसैले दिँदैन, म चाहिँ न्यायाधीश बन्ने हो
हो
अनि उहाँ के अरे कसम खाँदै हुनुहुन्छ, नाकमा हानेको देख्नै भएको छैन सिप
भनेको आजसम्म पनि मलाई चाहिँ याद छ।
अब त्यही हो, अब तिमीले पनि कसम खान्छौ, मैले पनि खान्छु, उहाँले पनि खानुहुन्छ।
फेरि।
मान्छेको कुरा भनेको एभिडेन्स हो, तिम्रो दिलमा थाहा छ म मेनुका थापा को भने तिमीले चिनेको छौ, अरूको आँखाबाट चिन्नु पर्दैन। ज्ञानु भनेको कुन छोरी हो मैले चिनेको छु कि होइन, अरूले चिनाउनु पर्दैन। यदि तिमी र म यो घरमा थाहा छ तिमीलाई, थाहा चाहिँ छैन तिमीले रेणु दिदी, ज्ञानु, मुना दिदी, कुमारी दिदी, अब ईश्वरी मिस, गोवा मिस जे जति छ नि तिमीले कति गरेका छन् तिम्रो हृदयलाई एक दिन सोध्नु कि, तिम्रो भक्क भगवान्को अगाडि बस्नु अनि सोच्नु मेनुका थापा को हो तिम्रो जीवनमा भनेर। तर तिम्रो जीवनमा जहिले पनि म भइरहन्छु। अहिले सानोतिनो भनेको तिमीलाई मलाई भगवान्ले परीक्षा लिएको सिधै कुरा, हामी पास हुन्छौँ, तिमी पास हुनुपर्छ, म पनि पास हुन्छु। किनभने यहाँ छोरीले पनि जित्नुपर्छ, आमाले पनि जित्नुपर्छ, शत्रुले हार्नुपर्छ, बस त्यति कुरा मेरो। अपराधीलाई छिटोभन्दा छिटो समातेतिर लाग्नु पर्यो। अब काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर त गर्नु भएन नि त। ल ठिक छ। अनि के अरे पढाउनलाई हाम्रो सहयोग चाहिन्छ चाहिँदैन? अब 3 वर्ष पढ्नु छ नि त, 5 लाख मात्रै लाग्छ भने हौ, तिमीलाई थाहा छैन?
17 लाख भन्दै हुनुहुन्थ्यो त हजुरले
त्यो तिमीले ल्याएको होइन, तिमीले ल्याएको हो कि चक्रवर्ती ल क्याम्पसबाट हो।
ल्याएकै होइन, यहीँ बसेर स्वागत बाबासँग कुरा गरेँ होइन।
अनि जेस टोटल त्यति लाग्ने थियो। अहिले हामीले जम्मा
17 लाख, अनि 17 लाख लाग्ने मान्छेले मलाई सेकेन्ड इयरको एडमिसन किन नगरिदिनु भयो त?
किन गरे छैन? हे भगवान्, तिमीले गएर 11 गते गएर पैसा तिरेछ, 13 गते गएर तिमीले फर्म भर्यौ, अनि त्यसै 13 गते तिमी बेपत्ता भयो। मलाई म्यासेज लेखाऊ क्या तिमीले?
म बेपत्ता भएको हो?
होइन, तिमीले मलाई म्यासेज लेखाएन।
आमा भित्री आत्मालाई सोधेर म बेपत्ता भएको हो कि हजुरले नै मलाई सावित्री पुडासैनीकोमा लगेर राख्नु भयो?
होइन होइन होइन, 13 गते आइतबारको कुरा गरेँ मैले। आइतबार तिमीले
13 गते कल फरवर्ड किन भयो? म स्वागत नेपालकोमा गएर तपाईँलाई फोन गरेको थिएँ,
त्यो म त बाहिर थिएँ त, तिमीलाई थाहा छ नि, म उसमा काभ्रेमा थिइनँ त, थाहा छैन?
मलाई केही थाहा छैन।
ठिक छ, थाहा छैन भने थाहा नहुन पाइन्छ छोरी। तर जहिले पनि आफूको भने उसलाई जहिले पनि कस्तो छ भने म्याम म त काभ्रेमा थिएँ नि, उता थिएँ होइन म्याम, भकुण्डे बेसीमा थिएँ, फोन लाग्दैन थियो, दाप्चामा थिएँ।
13 गते चाहिँ के भएको थियो? ए
68 सालको चैत 23 गते तिमी यहाँ आयौ, कस्तो अवस्थामा आयौ? एउटै कुरा के बन्ने इच्छा छ छोरी भन्दा तँ जस्तो भने मैले कहिल्यै बिर्सिएको छैन।
हो।
त्यही भएर मै जस्तो बन्नु, न्यायको लागि लड्नु, झुटो कुरा नगर्नु, कसैलाई रौने काम नगर्नु, सबभन्दा ठुलो कुरा बुढो बाउलाई नरौनु। म जहिले पनि त्यो बाउको आँसु कारणले मात्रै काम गरे हो, आज पनि त्यही भन्छु, भोलि पनि त्यही भन्छु। बाउलाई बेला बेला घर पठाएकै हो, बाउलाई पैसा दिएकै हो, तिम्रो भाइलाई पनि पैसा दिएको हो, गेस पेपर किन्न पनि दिएकै हो, तिमीलाई सबै गरे हो नि। तर तिमीले केही पनि गरेको छैन भने हो नि, घरै जान पाएको छैन।
मैले गरेकोलाई त एकदम धन्य छ आमा,
अनि आफन्तलाई भेट्नै दिँदैन रे। अब अस्ति दसैँमा एक महिना बसेर आएको होइन, भाइलाई मुकेश बोहरालाई यहाँ बोलाएर पठाएको होइन।
मैले त्यस्तो भनेकै छैन।
अब ठिकै छ, अनलाइन खबरमै आएको थियो, ठिकै छ। यो आमा छोरीको झगडा हो होइन, यो छोरी घर फर्केर आएको छ, उसलाई राम्रोसँग पढ्ने वातावरण सबैले बनाइदियो। मिडियाले पनि पूजा बोहराले यत्रो दिन 68 सालमा जुन घटना घट्यो त्यसपछि ती बलात्कारीहरू के अरे मुक्त भए। एक दिन पूजा बोहराको पेशी के भयो, बोहराको मुद्दा कहाँ पर्यो लेखेन के, सधैँ लाग्ने मै मात्र हो, ऊ कति रुन्थे त्यो मलाई थाहा छ। यहाँ यति कतिचोटि हामी रोका छौँ कि सँगै होइन। एक दिन कुनै पनि मिडियाले पूजा बोहराको मुद्दा के भयो, ती अपराधीहरू किन छुटे, तिनीहरूलाई किन समातेन, सर्वोच्चमा 5-5 वर्ष चाहिँ मुद्दा किन विचाराधीन भनेर लेखेन। अनि एकैचोटि 11 गते पेशी राख्यो, 11 गते पेशी राखेपछि 11 गते त्यो पेशी सार्यो, अनि आइतबारदेखि छोरीलाई अब यो भुङ्ग्रामा पार्यो होइन। त्यो उसलाई थाहा छ के के गरेको छ, कसको पछाडि के छ। एक दिन भगवान छन्, उसको परिवार उसको बाबुआमा सधैँ भगवान मान्नुहुन्छ, कुलदेवतालाई मान्नुहुन्छ। ऊ एकदम सत्यवादी बुवाको छोरी हो। यहाँ धेरै त्यस्ता बाउहरू छन् जो चाहिँ आफ्नै छोरीलाई बलात्कार गरिदिन्छन्, तर म उसको बुवाको अनुहार यो मेरो आफ्नै छोरी जस्तो लाग्छ र मात्रै हामीले गरे। यदि यो बदमास थियो भने त 8 वर्ष यहाँ टिक्दै टिक्दिनँ थिएँ नि, 8 दिन नि टिक्दिन थिएँ। यो बदमास भएको, यो बदमासै होइन, मलाई थाहा छ। त्यही भएर मैले बार बार भनेको छु ऊ बदमास होइन, तर अहिले परिस्थिति बदमास भयो। मान्छेको हरेक समयमा ब्याड टाइम गुड टाइम आउँछन्, सायद अहिले हाम्रो ब्याड टाइम छ होला, तर पनि ऊ हिम्मत हार्दिन, उसले पढ्छ। पढाउनमा हामी सबैको सहकार्य, हामी त तयारै छौँ होइन म्याम, हामी पढाइदिइहाल्छौँ। उसको सबभन्दा चिन्ता सुरक्षा र ती शिक्षा।
र शिक्षा
मैले त आज पनि म्यामलाई फोन गरेको थिएँ, नानी नआए कि भनेर, हो त्यो हो नि त
हो हो।
अनि एउटा कुरो सोध्न मन लाग्यो आमा, म हराएको कि हजुरले नै के अरे ऊ सावित्रीकोमा राख्नु भयो?
होइन। त्यो आइतबार त तिमी आफै हराएको, मलाई म्यासेज गरेर।
आइतबार पनि म उसकै रुमबाट कलेज गएर फर्म भरेर आएको, अनि स्वागत नेपाल सरकोमा जाँदाखेरि अनि हजुरलाई फोन गर्न लगाएँ, अनि हजुरलाई फोन गर्न लगाउँदा कल फरवर्ड किन भयो?
त्यो त त्यस्तै के छोरी दाप्चोमा थिएँ, फोन नलाग्ने ठाउँमा, अनि फोन नलाग्ने ठाउँमा चाहिँ मैले अफिसमा फरवर्ड गरिदिएको थिएँ ताकि केही इमर्जेन्सी आउँछ भनेर हो नि त। तिमीले फोन गरेको बेला मात्रै हो त, पुलिसले नै गरेको रहेछ नि त मलाई, पुलिसले गरेर नि फरवर्डै भयो हो।
हो, पुलिसहरूलाई नि मैले लगाएको थिएँ फोन गर्न,
ठिक छ। अनि तिमी सबिना दिदी लिन आउँदा नि तिमी नगएकै हो, तिमीले चाहिँ प्लेट नम्बरलाई प्रदीपलाई बोलाएर गएको। अनि अहिले चाहिँ फेरि किन छैन, सिसी क्यामेराको फुटेज मसँग छ।
प्रदीपलाई बोलाएको छैन। त्यहाँबाट कल फरवर्ड भएपछि
फुटेज हेर्ने हो त नानु।
फुटेज हेर्छौ?
पुलिस सगरमाथा टिभीको मान्छे आउनुभयो, सगरमाथा टिभीको मान्छेले इन्टरभ्यू लियो, अनि कहाँ जाउँ त अब रक्षा नेपालको फोन बन्द छ।
अनि सबिनाले पैसा दियो नि हो नि होइन, भाडा दिएको हो कि सबिनाले?
अनि सावित्री पुडासैनीले अब त तिमीलाई म राख्न सक्दिनँ भनेर भने कि हजुरले कागज गरेर पठाउनु भयो सावित्री पुडासैनीको,
कसलाई? तिमी त पहिल्यैदेखि होस्टेल बसेको 25 वर्षको मान्छेलाई सधैँ कहाँ चाहिन्छ? तिमी 5 वर्षको बच्चा हो र तिमी लयर पढ्ने मान्छे, अबको 3 वर्षपछि चाहिँ वकिल चलाएर तिमी जस्तो पीडितलाई धेरैलाई न्याय दिने मान्छेलाई सधैँ कहाँ चाहिन्छ? 8 महिना अगाडि त काज गरेर गएको हो कि मेरो जिम्मा मै बस्छु, मेरो सुरक्षा मै गर्छु
त्यस्तो भने हो र हजुरले पठाउनु भएन होस्टेल, त्यो कागज हेरौँ न त।
होइन। जाँदा मैले पठाएको हो, त्यो कागज स्वागत सरकोमा छ, ठिक छ। यस्तो हो नि त, तिमीलाई हरेकचोटि हामीले गर्दाखेरि जहाँ बुवा लिन आए नि भाइ लिन आए पनि
अनि अर्को कुरो नि आमा, के अरे होस्टेल बस्छु भनेर म कतिवटा निवेदन दिएँ, कहिले दिएँ, कहिले दिएँ?
त्यो त कतिवटा छ कतिवटा छ नि। ए दिएको थिएन?
अँ,
ठिकै छ, तिम्रै जिम्मा, ठिकै छ। ल यो चाहिँ राख, यो पासपोर्ट र ऊ चाहिँ राख, ल खोइ पासपोर्ट कहाँ राख्यो?
त्यो सर्टिफिकेट
राख्यो? ल पासपोर्ट
अनि अरू अरू डकुमेन्ट नै छ मेरो सर्टिफिकेट।
ठिक छ। के के हो दिनु दिनु, ढिला भइसक्यो म्याडमको।
भएको यहीँ छ।
ठिक छ, यति मात्रै हो। अब यसमा के हो भने वाद विवाद गरेर यो अर्को मान्छेलाई फाइदा हुने मात्रै हो, तिमीलाई केही पनि फाइदा छैन। तिमीलाई एक दिन आफैलाई थाहा हुन्छ तिमी को हौ भन्ने कुरा तिमीले बुझेका छौ। तिमी जति इखालो मान्छे मैले देखेकै छैन, तिम्रो भित्र यस्तो जलन छ, त्यो जलन भनेको तिमी न्यायाधीश भएपछि वकिल भएपछि मात्रै पुरा हुन्छ। आफू वकिल हुने न्यायाधीश हुनेतिर लाग्नु, यस्ता समस्या त कति आउँछन्, यस्ता धेरै समस्यासँग जुझ्दै आएको छोरी, मेरो छोरी त योद्धा हो नि त, मलाई थाहा छ नि।
यो फोटो कपी गरौँ त।
त्यस्तो मृत्युसँग लडेर आएको मान्छे यस्ता सानतिना कुरासँग अल्झिने होइन, तर अरूलाई प्रभाव हुन नदिनु, यति मात्रै हो कुरा। आफ्नो भविष्य अब यत्रो दिन डिस्टर्ब भयो, अब कसले ल अब बाटो बाटो मलाई म्यासेज गरेर घर आउँछ भने छोरी नआएपछि हराएको भन्नु परेन।
अनि हरायो भनेर निवेदन किन दिनुभयो त? म हराएकै थिइनँ,
अनि
बाटैबाट नआएको हो कि फोन गर्दा गर्दै नआएछ भने
ठिकै छ, तिमी हामीलाई त अब के के भयो बिचमा थाहा छैन नि त, म्यासेज गरेर चाहिँ तिमी आउँदैछौ भनेर पठाएको रहेछौ, त्यसपछि सम्पर्कमा आएनौ। भोलिपल्ट तिमीले फोन गर्यौ रुँदै रुँदै म आउँछु भने हो कि होइन? भोलिपल्ट सोमबार तिमीले रुँदै फोन गरेको थियौ नि त, तिमी आएनौ।
हेर्नेले मात्रै हेर्छ, चासो गर्ने।
अनि मैले के बुझ्ने, तिमी फोन गर्छौ म रुन्छौ, म आउँछु आमा भन्छौ, अनि 7 बजीसम्म आउँदिनौ, नआएपछि अनि हामीले तिमीलाई सोमबार कति 14 गते सोमबार तिमीले मलाई फोन गरेको थियौ नि त।
7 बजीसम्म कहिले नआएँ म?
तिमीलाई फोन गरेको थियो, रेकर्ड छ मसँग, सुन्ने हो तिमीले।
अनि हरायो भनेर किन निवेदन हाल्नुभयो?
अब सोमबार तिमी आउँछौ अरे नआएपछि मोबाइल तिम्रो अफको अफ अफको अफ थियो, अनि अफको
आफैले पठाएको होइन, जहाँसुकै चाहिँ भनेको होइन मलाई।
त्यही त ल जहाँसुकै जा भने पनि त्यो आइतबार त तिमी कलेजबाट घर फर्किया हो नि त, हो कि तिमी कलेजबाट घर नफर्किने, त्यसपछि आफू फेल भएको छ स्ट्याटस हाल्ने फेसबुकमा पास भएको मलाई बधाई छ भन्ने, अनि स्कुलमा साथीहरूले त्यो मसँग छ, स्क्रिनसट छ मसँग, तिमीले
मैले त्यस्तो भनेकै छैन। पास भए मलाई बधाई छ मैले भनेकै छैन। मैले त आमालाई जहिले पनि आमाले बढाइ चढाइ न्युज लेख्नुहुन्थ्यो, अहिले चाहिँ फेल भएँ, अब चाहिँ के आमाको पनि मन दुख्छ होला भनेर मैले चाहिँ I am proud of my Menuka Thapa आमा भनेर लेखेको हो।
अनि पछि रिजल्ट आउँदा एक सब्जेक्ट फेल भएको छ, साथीहरूले त्यही बेलादेखि झगडा गर्यो के
त्यो हजुरलाई मैले भने होइन त सुरुमै, के अरे मेरो सिमल नम्बर दिएर रिजल्ट हेर्न लगाएको होइन।
त्यही त। अनि तिमीले चाहिँ मैले छोरी त्यो हटाउ हटाउ भन्दा तिमीले हटाएकै हटाएनौ नि त होइन?
के छ हजुरसँग प्रुफ छ? मैले हजुरले हटाऊ भनेको।
मैले म्यासेज गरेको छु, भोइस छ, म त सबै मेरोमा अटोमेटिक तिम्रो मेरो फोन कन्भर्सेसन भएको छ, मेरो अटोमेटिक फोनमा चाहिँ रेकर्ड हुन्छ, त्यो तिमीलाई थाहा छ नि। म बिना प्रमाण केही गर्दिनँ, किनभने यस्तो धेरै समस्यामा पर्ने छोरीहरूलाई समस्या बारम्बार आइरहन्छ, मलाई थाहा छ। एक वर्ष मात्रै काम गरे होइन, 15 वर्षदेखि काम गरेको छु। तिमी मात्रै होइन यस्ता समस्यामा पर्ने पार्नेहरू कति छन् छैनन्? हो त्यही हो, त्यही भएर ठिक छ। खोइ लेख्नु भयो? अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले उहाँको?
उहाँ भर्खर यहीँ ल्याइदिएँ, उहाँको रिलेटिभकोमा जाने भनेर पठाउनु भयो।
ए आज मिति 75 3 महिना 1 गतेका दिन म बसन्ती बोहरा, वर्ष 24, स्थायी ठेगाना बैतडी जिल्ला, होइन यहाँ हेर्छु है, पाटन नगरपालिका वार्ड नम्बर 1 घर भई हाल सेतोपुल बस्ती आएकोमा मैले मेरो पढ्ने किताब, ल्यापटप, लत्ता कपडा, ल्यापटप पनि संस्थाले दिएको हो, लत्ता अनि त्यो मोबाइल पनि, मोबाइलै हामीले दिए हो नि त, उसले मोबाइलै किन देखाएन भने नि त, मोबाइल लेख्नु भयो?
एकछिन एकछिन म्याम, म्याम,
नयाँ मोबाइल कहिले दिनुभयो र मलाई?
ए मोबाइल छोरी यसपालि बर्थडेमा दिए होइन?
ए पुरानो मात्र दिए, अहिलेसम्म चाहिँ कुन चलाइरहेको छौ?
अनि त्यो कालो मोबाइल नै लिएर जान्छु म, पहिला ऊ उनीहरूले चलाएको।
कालो मोबाइल कुन चाहिँ हो? त्यो त फालिदिइसक्यो।
त्यो त मेरो मोबाइल हो नि,
अनि मेरो फोटोहरू थियो नि त्यसमा बाबा,
उसको क्या थाहा छैन मलाई त।
खोइ थाहा छैन त्यो बनाउन,
ए त्यो संस्थाले दिएको भनेर लेख्नु नै त्यो।
पासपोर्ट, गोल्ड मेडल सर्टिफिकेट, महिला बालबालिका तथा ज्येष्ठ नारी मन्त्रालयको उहाँको हो, मलाई नसोध छोरी, दिदीको हो, तिम्रो देशमा कुरा आएर।
किन फालिदिनु भयो त त्यो मोबाइल?
प्रमुख महिला विकास अधिकृत श्री अन्जु ढुङ्गानाज्यूको
किन फाल्नुभयो मुनादिदी?
त्यो मोबाइल मैले बनाउन दिन दिएको, बन्दैन भने त्यसको यो सबै गइसकेको थियो, फालिदिएँ मैले।
रोहबरमा बुझिलिएँ र आजको मितिबाट रक्षा नेपाल संस्थालाई मेरो कुनै पनि जिम्मेवारी नहुने र मेरो कारणले रक्षा नेपाल संस्थालाई दोष नदिने गरी आजको मितिबाट आफ्नो जिम्मेवारी आफै गर्ने गरी भरपाई गरिदिएँ।
मेरो फोटोहरू थियो नि त, सुरक्षित राखिदिनु भनेको थिएँ नि आमा हजुरलाई मैले।
ए ठिक छ म्याम।
अनि त्यो बिचमा चाहिँ उ लेख्नु क्या हो म्याम, यो जति पनि सामानहरू चाहिँ रक्षा नेपालबाटै लिएको हो भनेर चाहिँ होइन,
अनि ठिक छ, रक्षा नेपाल बुझिलेपछि रक्षा नेपालबाटै हो होइन म्याम?
हो ठिकै छ।
तर मोबाइल चाहिँ लेखाएको छैन म्याम।
अब थप्ने भए थप्नुहोस्, होइन भने
ठिकै छ, अब मोबाइल पनि
10 मिनट जति बस्नु।
ल्यापटप भन्दा मोबाइल भन्ने नि एउटा सानो थप्नु नि त त्यहाँ।
यहाँ थप्नु न मोबाइल।
मोबाइल पनि छ नि त स्यामसङको,
ल्यापटप मोबाइल कुन चाहिँ मोबाइल हो देखाउ त?
स्यामसङ
स्यामसङ।
कालो स्यामसङ मोबाइल
होइन, त्यो अहिले चलाएको, अहिले कुन चलाइरहेको
ल्यापटप अनि अर्को
अहिले त
छ?
अहिले चलाएको त्यो उसको होइन त, हजुरको
ए बर्थडेमा गिफ्ट दिएको चाहिँ क्या छोरी,
हो त्यो जे भए त,
त्यो नयाँ किनिदिएको कि पुरानो त्यति
बर्थडेमा तिमीलाई
नयाँ हो
भन्नुहोस्
जे भए गिफ्ट दियो नि नयाँ हो त्यो।
नि।
अब तिमीलाई र उसलाई एउटै दिया हो। अब
कसलाई?
मुना दिदीलाई, तिमीलाई, अब मुना दिदीको फेरि अर्को गिफ्ट आइसक्यो यहाँ, तिम्रो नि आइहाल्छ नि, तिम्रो नि आउनु।
मलाई त पुरानै दिनुभयो। यो पुरानो होइन, त्यो के अरे त्यो ड्रग्स एडिक्ट आएको केटीको मोबाइल हो, मलाई राम्रोसँग थाहा छ।
त्यस्तो बोल्नुहुन्न नि बाबा अर्कालाई फेरि
को ड्रग्स आइदियो भने
त्यो मुस्कान आएको थियो नि त्यसको मोबाइल हो, मलाई राम्रोसँग थाहा छ।
गाह्रो त भयो है, गाह्रो भयो।
हो र? ल लेख्नु, मोबाइल लेख्नु त भयो है। ल उ ल्याउनु, यो लाउने ल्याउनु।
के भन्नु सल्लाह गरेको मात्रै मैले उहाँको धेरै सोध्नु कति भन्नु।
ठिक छ। अब के अरे मिडियालाई चाहिँ एकदम अनुरोध के छ भन्दा उहाँले न्याय पाउने गरी चाहिँ लेखिदिनु होला। जे जति अहिले आयो त्यो राम्रै हो होइन, रक्षा नेपालको लागि नै राम्रै भयो, हामीले धेरै कुरा सिक्ने मौका पायौँ, छोरीको लागि नै राम्रै भयो है।
त्यो उयो के नाम पासपोर्ट
तर अब उसको अब चाहिँ असारको 8 गते फाइनल पेशी छ भन्ने सुनेको छु।
अरू अरू डकुमेन्ट भयो।
फाइनल पेशीको लागि चाहिँ कसैले पनि कुरा उठाइदिएको छैन, त्यो चाहिँ उठाइदिनुहोस् है।
हेर त्यहाँ हेर त, त्यही छ हेर त।
साँच्चीकै उहाँको भविष्यको लागि चिन्ता गरे हो पत्रकारले भने चाहिँ त्यही गर्नुहोस्। अब होइन यहाँ बलात्कारीसँग मिलेर पैसा खाएर उसको जिन्दगी बर्बाद पार्न लाग्यो भने त त्यसमा त निगरानी हाम्रो जहिले पनि भइरहन्छ। किन अहिले चाहिँ त्यस्तो देखिन्छ, बलात्कारलाई बचाउने उसलाई न्याय नदिनको लागि यो प्रपञ्च रचे जस्तो देखिन्छ कि।
अहिले तपाईँले त्यस्तो देख्नु भयो र?
अनि कुनैले पनि लेखाएको छैन त उसको मुद्दा अहिलेसम्म के भयो भनेर खोइ लेखायो
त्यो त हामीले सधैँ तपाईँको जब इन्टरभ्यू लियौँ त्यहाँदेखि त जोडेर लेखेछौँ, तपाईँलाई लिङ्क पनि पठाएको।
होइन। तपाईँले त लेख्नुभयो होला, सबैलाई भनेको मैले, हजुरले त लेख्नु भएको छ, मेरो लेखेपछि उहाँसँगै गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
अब अरूलाई जस्तै जति पनि बाहिर उचालिरहेछन् नि उसको मुद्दा चाहिँ के भइरहेछ, अब के अब उसको बलात्कारीहरू कति खुसी भयो होला, अब आफू उन्मुक्त हुन पाएँ भने खुसी लाग्यो छैन होला उनीहरूलाई, कति तिग्रा ठडाइरह होला नि, गजब यही चाहेको थियो हामीले भनेर हो, त्यस्तो हो नि त। ल म्याम हजुरको साइन कता हो, उहाँको साइन? ल मेडल खोइ, ए यहाँ हाल्नु, यहाँ यो बत्तीसम्म लाने हो नि त।
यो फोटो राखे हो, यो सबै फोटो राखे हो मुना, यो सबै होइन फोटो खिच्नु न, यो खोइदिनु त, यहाँ राखिदियो त यो।
हजुर फोटोकपी गरेको छु, फोटो खिच्नु।
ल अहिले सब मिडियाको अगाडि यो मेरै गोल्ड मेडल हो भने नि, पछि फेरि होइन रहेछ आमाले अर्कै दिसे नक्कली भन्नु पाइन्न है छोरी, अहिले हेरेर लैजानु।
राम्रोसँग हेर है पूजा।
नामहरू पनि आफ्नो एकदमै राम्रोसँग केयर गरेर होइन, यसमा चाहिँ हुन्छ नि।
मोडलमा त नामै हुँदैन नि। ए यसमा यो बसन्ती बोहरा लेखाएको छ होइन, तिमी नै हो।
हजुर हजुर।
ल यो तिमी नै हो, एउटा बसन्ती बोहरा, यो अर्को बसन्ती बोहरा।
त्यो के को त्योहरू सर्टिफिकेट?
हजुर यो उसमा उसले अवार्डहरू जित्दाखेरिको सर्टिफिकेट क्या, कोरियाको हेर्नु न यहाँ कति धेरै जितेको छ।
यो कोरिया जाँदाखेरिको सबै
अनि हजुर त मेन्टली भन्नुहुन्थ्यो त, म मेन्टली हो त?
होइन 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 छोरी मेन्टली होइन, ए ल त्यो त्यसको लागि चाहिँ सरी ल, मेन्टली होइन छोरी, राम्रोसँग पढ्नु है, मेन्टली होइन।
किन भन्नुभयो त?
कसले भने मेन्टली? मेन्टल हस्पिटल बसिया पनि होइन, औषधि खाएको पनि होइन, कर्णा म्यामकोमा गएको पनि होइन, केही होइन, के पनि
बस्नु त बसेको हो मैले 68 सालदेखि त बसेको।
ल नानु दायाँ बायाँ लेप्चे ल बाबा।
होइन, त्यो सबै झुटो हो। ल अनि म्यामले पुऱ्याइदिने हो उहाँलाई?
त्यही छ कुरा, धेरै छ अरे सामान
ए
मलाई पनि कस्तो हतार भएको छ। यो कसले
ल ओहो कति धेरै सर्टिफिकेट रहेछ ल, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा
पनि एउटा सघाइदिनु पर्छ आफ्नो छोरीछोरीले बाहेक त्यो
एकछिन एकछिन नकेर
छवटा सातवटा, सातवटा। किन के त्यहाँ के हुन्न नि छोरी?
के होइन, नगरपालिका भएको छ, पालिका भन्नु।
ए पालिका ऊ म्यामले लेख्नुहुन्छ नि, एउटै ह्यान्डराइटिङमा,
उहाँले नै बनाउनुहुन्छ, एउटै ह्यान्डराइटिङ
आफ्नै
एउटै ह्यान्डराइटिङ चाहिन्छ नि है, त्यो वकिल हुने मान्छेलाई पनि थाहा रहन्छ त्यति पनि, एउटै ह्यान्डराइटिङ चाहिन्छ भनेको।
चाहियो नि त
ल आठवटा हो कि कतिवटा सर्टिफिकेट छ ल।
2075
यो पासपोर्ट लेख्नु भएको छ है? ल ठिक छ, गुड।
नगरपालिका वार्ड नम्बर 1 घरमा सेक्रेटरी बस्दै आएकोमा मैले मेरो दाहिने लट्टा थापा र पासपोर्ट सर्टिफिकेट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट प्रमुख महानिर्देशक श्री अङ्कित ढुङ्गानाजीको प्रयोगमा म ड्युटी लिएर आजबाट मितिबाट रचनाकार संस्थालाई मेरो कुनै पनि जिम्मेवारी नहुने र मेरो कार्य लक्षणका संस्थालाई दोष नदिने गरी आजका मितिबाट आफ्नो जिम्मेवारी दाखल गर्ने गरी यो हलपल गरिएको।
हजुर बस्नु।
ल साइन गर्नु गऱ्यौ? ल्याप्चेन भएको यो समाइदिनु त। यो घडी नि मैले किन्दै होइन होला, कानमा सुन पनि मैले किन्दै होइन होला, त्यो चाँदीको सिक्री पनि मैले किन्दै होइन होला।
सबैभन्दा।
मैले किनिदिएको कुरोलाई किनिदिएको छु भनेको छ आमा।
केही तिमीले त केही दिएन, खाजा खाने पैसा पनि दिएन
केही दिएकै छैन, दिएन भनेको
खाजा
भने
छ।
खाने पैसा चाहिँ दिएकै हो मैले।
अनि कसरी बाँच्यौ त नि अहिलेसम्म? खाजा
खाजा खान त यही पैसाले खाजा खा भनेर चाहिँ दिने भएको त।
हजार हजार कसले लगाएछ तल उसँग सरसँग बुझेर।
अनि महिनाको 1000 मात्र दिनुहुन्थ्यो, 3000 किन लेख्नुभयो?
अनि त्यो चाहिँ अस्ति किन तिमीले एक रुपियाँ पनि पाएन भन्यौ नि फेरि?
ए त्यसको बदला हजुर के भन्छ?
होइन होइन लिएकै छैन तिमीले त्यो। अब अस्ति त तिमीले 1000 ल्यायो होइन भन्थ्यौ, अहिले त हो फेरि 1000 चाहिँ ल्यायो, एक रुपियाँ पाएन भने नि।
कहिले भने मैले 1000? मैले महिनाको 1000 लिन्थेँ भने
तिमीले आफूले दिएको इन्टरभ्यूमा एकचोटि राम्रोसँग हेर्नुहोस् त ज्ञानु बहिनी, कहीँ दिएको छैन भने।
एक रुपियाँ पाएन भनेको थियो अरे।
मलाई त सबभन्दा हाँस्न मन लागेको छ अहिले मैले यत्रो भने उहाँले चाहिँ के भन्नुभएको छ भने मलाई केही किन्दै छैन भने।
अनि राति भाँडा माझ्यो अरे 12 बजीसम्म।
उसले बोकेको त्यो ब्याग हेर्नुहुन्छ भने यो नि खिच्नुहोस् न होइन, उसले बोकेको यो ब्याग 1800को ब्याग हो, मसँग उनी छ के।
पर्दैन।
अनि उसले यो घडी पनि यसो गरेको छ होइन, मुखमा मलाई सबभन्दा हाँस्न मन लाग्यो, यसो गरेको छ मलाई केही किन्दै छैन भने मैले लगाएको मजा यत्रो घडी चाहिँ कसले किनिदियो भनेर मेरो मनमा एकदमै हाँस्नु।
एकचोटि आमाको आँखामा हेरेर भन्नु त, उहाँले सिप क्याफेमा हान्दाखेरि तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन साक्षी?
हेरौँ त आमा, मैले चाहिँ अहिले नि म हेरिरहेको छु, मैले चाहिँ ज्ञानु बहिनीलाई हजुरलाई सम्पर्क गरेर तल मिटिङ बसेर हजुर नभएको हुनाले मेरो घरमा लान नमिल्ने, कुनै पनि के भन्छ हाम्रो स्टाफको घरमा लान नमिल्ने, तर सावित्रीजी चाहिँ एकदमै असल, अनि उहाँको चाहिँ छोरी मात्र भएको कारणले गर्दा हजुरकै आमा हेरेर भनिदिन्छु, उहाँले भन्नुभएको छ नि त हजुर।
होइन होइन।
अनि उहाँको चाहिँ छोरी मात्र भएको र पढाउनको लागि चाहिँ उहाँलाई एकदम पढ्ने वातावरण, उहाँको मलाई थाहा छ एकदम घोलमेलमा एक दुईजना मात्र यसो भयो भने पनि पढ्न सक्नुहुन्न है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मिटिङ बसेर ल उहाँलाई चाहिँ सावित्रीजीकोमा लाने भनेर चाहिँ हामीले उ गरेका हौँ, निर्णय गरेर चाहिँ पठाएका हौँ, किनभने उहाँको चाहिँ छोरी मात्रै छ, त्यो कारणले सजिलो हुन्छ भनेर।
ठिकै छ। अब यस्तो छ छोरी, अब जे जे हुनु मिडियाबाट सबैले त्यो भनिसक्नु भएको छ। त्यसमा चाहिँ अब हामी जहिले पनि के भन्छौँ भने पछाडि फर्केर हेर्न हुँदैन रे, हामी भीमसेन थापाका सन्तानहरू पछाडि फर्केर हेर्नु हुँदैन, अगाडि मात्रै हेर्ने, हाम्रो लक्ष्य हेर्ने। त्यो लक्ष्यमा तपाईँलाई सहयोग गर्ने हामी सधैँ तयार छौँ, तपाईँलाई चाहेको खण्डमा तपाईँलाई हाम्रो
अनि हामीले चाहिँ क्वेसन सोध्न मिल्दैन आमा।
अनि उहाँले के भन्नुभयो भने नि, हात के अरे छातीमा हात राखेर म मेरो दाइ जहाँ छ त्यहीँ मरिजाओस्, आमाले हानेको देखाएको छैन भनेर भन्नुभयो।
ल म त अहिले पनि भन्छु, ठिक छ ज्ञानु बहिनी, म अहिले पनि भन्छु तपाईँलाई, होइन आमा हाँस्ने यसमा ऊ छैन, किनभने यो घरलाई मैले हजुरलाई आमा मानेको छु, यो घरमा म 10 वर्षदेखि बस्दै आएको, घाउ दुखाइ फरक होला, उसको र उसको घाउ फरक होला, मेरो फरक होला, तर मलाई थाहा छ कि ऊ कुन अवस्थामा थियो।
ठिक छ, ठिक छ।
मैले भने नि ऊ हिजो थुक्दाखेरि ऊ हिजो थुकेर खाएको, म छातीमा राखेर भन्छु मेरो दाइ जहाँ छ त्यहीँ गाडी चलाउँछ, जहाँ छ त्यहीँ मरोस् भन्छु होइन।
अवस्थाको कुरा सोधे होइन कि हो, एकदम त्यो कुरो त मैले मानेको छु।
मैले आमाले हिर्काएको नि देखाएको छैन, मैले मेरो रोबरमा राखेर तिमीलाई सावित्रीजीसँग पठाएको। अनि अर्को कुरा मलाई एकदमै हाँस्न मन लागेको कुरा चाहिँ तपाईँले भन्नुभएको छ कि के अरे म गेस्ट आउँदा जहिले नि भाँडा माझेर बस्थेँ, चिया पकाएर बस्थेँ, म अनि मलाई चाहिँ गेस्टसँग कहिले घुलमिली हुन दिँदैन थियो, भाइ बहिनीसँग घुलमिली हुन दिँदैन थियो भनेर भन्नुभएको छ होइन। हो, अब तपाईँ भन्नुहोस् कि तपाईँ मैले भने जस्तै गरेर भन्नुहोस् कि मेरो बाउ जहाँ छ त्यहीँ मरोस्, अहिले जुन अवस्थामा छ त्यहीँ मरोस्, मलाई चाहिँ यो अवसर चाहिँ प्रदान गरेकै छैन भनेर तपाईँ छातीमा राखेर भन्नुहोस् त।
मैले त भनेकै छैन, किन अहिले यहाँसम्म भएको मैले आमाको कारणले हो, किन भन्नु,
होइन होइन भन्नुहोस् न, तपाईँ यदि सत्य हुनु होइन होइन आमा,
छोरीले झुटो बोल्दैन, ऊ भनिसक्यो त अहिले म यहाँसम्म आएको आमाकै कारणले हो।
आमाको कारणले हो।
त्यो बाटो मैले भनिनँ ज्ञानु गलत छैन, मैले त्यही भएर भनेको छु नि। ऊ मेरो छोरी, मैले यदि गलत थिएँ भने 8 वर्ष यहाँ टिक्दै टिक्दिनँ थिएँ कि।
त्यो हजुरको
हामी बुवा आउँदा पनि छोरीलाई के थाहा छ भने हाम्रो सेल्टरमा छोरा मान्छे अलाउड छैन, तर उसको बुवालाई मैले यहीँ राखेर सुताएको बुवा जस्तो लागेर, म आफ्नो गर्भमा बुवा बिताएको भएर मलाई उसको बुवा आफ्नै बुवा जस्तो लाग्छ, साँच्चीकै लाग्छ पनि। बेला बेला मैले औषधि खर्च पनि पठाउँछु, उसको भाइलाई गेस पेपर किन्ने नहुँदा मैले गेस पेपर किन्ने पैसा पनि दिएको छु, त्यो नानीलाई पनि थाहा छ। आउँदा जाँदा बुवालाई भाइलाई बोलाएर आउने जाने भाडा मैले नै दिन्छु, छोरीलाई पनि थाहा छ। भनेपछि एउटै कुरा हो, अहिले छोरीको ढाडमा टेकेर कोही मान्छेले रक्षा नेपाल हान्दैछ, डाइरेक्ट ऊ रक्षा नेपाल हान्न आओस्, छोरीको भविष्य बर्बाद नपारोस्। मेरो हिजो पनि यही थियो, आज पनि यही छ कुरा होइन।
अनि
अब छोडिदियो, अब दिदीबहिनीको यस्तै हो। तर अब उहाँलाई चाहिँ त्यो मद्दत चाहेको बेलामा हामी सधैँ गर्छौँ। रक्षा नेपालको मद्दत उहाँलाई चाहियो भने जतिखेर नि छु, म त उसको आमा जहिले पनि छँदैछु।
अहिले इक्जाम आइरहेको छ भनेर सुनिरहेको छु, इक्जामको फीहरू कस्तो के, इक्जामको फीहरू के गर्नुभएको छ तपाईँहरूले नै बुझाउनु हो कि?
एक्जाम आइरहेको छ, हेर्नु न कति डिस्टर्ब भइरहेको छ उसलाई पढ्न। हामीले एक दिन एब्सेन्ट गरेको थिएन।
अब
सेकेन्ड इयर यस्तो छ, सेकेन्ड इयरको चाहिँ फर्स्ट इयर अहिले उहाँ सेकेन्ड इयरको अन्तिम जाँच हो, सेकेन्ड इयरको क्लियर भएको छ। अब third year fourth year fifth year बाँकी छ। Third year fourth year fifth इयरमा यदि उहाँलाई हाम्रो सहयोग अमूल्य लाग्छ, हामी दिन तयार छौँ, स्वीकार गर्नुहुन्छ भने।
र स्वीकार गर्नुहुन्छ।
उहाँले होइन म रक्षा नेपाल नर्क हो, म जान्न त्यहाँ, मेनुका थापाको अनुहारै हेर्दिनँ, उसको सहयोग चाहिँदैन पनि भन्नुभएको छ। तर त्यो मेरो छोरीले बोलेकै होइन, मलाई थाहा छ है। यदि उहाँलाई चाहिन्छ भने ऊ अहिले म सोधेँ नि त, चाहिन्छ चाहिँदैन भन्दा चुप लाग्नु भयो नि त, भनेपछि चाहिन पनि सक्छ नचाहिन पनि सक्छ।
उहाँले अघि पनि तल पनि भन्नुभएको छ मैले।
भोलिदेखि आएर म यहीँ बस्छु भन्नुभयो भने के गर्नु?
हामी त हाम्रो छोरी अहिले त्यही, म त त्यहीबाट त आएको, उहाँ म्यामले, म अर्को एउटा इम्पोर्टेन्ट मिटिङमा,
अहिले स्वागत गर्नुभएको छ त। होइन, यो कुरा चाहिँ उहाँले अहिले पनि स्वागत गर्नुभएको छ भर्खरको।
म त उहाँलाई भनेको नि पहिल्यै, म हामीले यहाँ निकालेकै होइन भनिनँ, यहाँ निकालेकै होइन, होस्टेलमा सब बसेको, होस्टेलमा चाहिँ राम्रोसँग पढाइ होस् भनेरै बसेको हो।
त्यो बारेमा पनि भन्नुला, शिक्षाको बारेमा।
अनि त्यसपछि अब एउटै कुरा उहाँलाई के छ भने पढाइमा चाहिँ एकदमै कन्सन्ट्रेसन हुने मान्छे हो, पढाइमा थोरै कसैले डिस्टर्ब गर्यो भने चाहिँ उहाँको 6-7 दिनसम्म पनि उहाँलाई रिस उठ्या उठे गर्छ, त्यो चाहिँ हो। अनि हामी यत्रो 8 वर्ष बस्यौँ, उहाँ दिदीले स्याहार्नुभयो, अर्को रेणु दिदीले स्याहार्नुभयो, सबैले म्यामहरूले स्याहार्नुभयो र त म त केही न केही, म त मुख मात्र लाउने त हो। उसले आमा मलाई यस्तो पऱ्यो भन्थ्यो, मैले गर्न सक्ने निर्णय गर्थेँ होइन। अनि तर गल्ती चाहिँ धेरै भएका रहेछन् हाम्रो, मोबाइल चलाउनु दिँदो रहन्छ संस्थामा, हामीले यहाँ छोरीहरूलाई मोबाइल दियौँ, म ल्यापटप चलाउनु दिँदो रहन्छ, हामीले ल्यापटप चलाउन दियौँ होइन। यहाँ धेरै फ्रिडमै भएको रहेछ। अहिले मैले यो ज्ञानुको कुराले धेरै कुरा सिकेँ, मलाई त एकदम, मैले ज्ञानु सरलाई एकदम धन्यवाद। यसरी आँखा खुल्यो कि आँखा खुलाउने भनेको आफ्नै मान्छेले भन्थे, यसरी आँखा खुल्यो। मैले सबै संस्थाको बुझेँ नि, साथी संस्थाको बुझेँ, माइती नेवारको बुझेँ होइन म्याम। अस्ति त्यो कुरा गर्दा के के हुन्छ भने त हाम्रो त घर जस्तै ठ्याक्कै, उहाँहरूको त संस्था जस्तो, यति बजी आउनु पनि, यति बजी जान पनि, यो हुन पनि, मोबाइल चलाउन नपाउने, केही गर्न नपाउने, कोहीसँग भेट्न नपाउने।
एकदम।
हाम्रो त एकदम फ्री, हामी त घुमाउन लाउँथ्यौँ कतिचोटि, हामी स्विमिङ गएको छौँ सँगसँगै, हामी मनगाउन गएको छौँ, पोखरा घुम्न गयौँ अस्ति दसैँमा पनि, हामी त बर्थडे सेलिब्रेट गर्छौँ। यहाँ त एउटा परिवार जस्तै भएर बसिया हो कि, तर संस्थामा त्यो हुँदो रहेछ। मैले अहिले बुझेँ नि, मैले अहिले त्यो चाहिँ बुझेँ।
अनि पूजा यो सबै कुरो पुरा हुँदा हुँदै किन निस्किनु भयो नि? अस्ति त
मलाई उहाँले लखेटेर निकाल्नु भएको हो।
कसले लग्नु भयो?
कहिले लखेटेँ फेरि कस्तो झुटो बोल्नु,
अनि होस्टेलबाट म झगडा गरेर आएको कि आफै बोलाएको?
झगडै गरे छोरीले, त्यो त मसँग रेकर्डै छ, म्यामलाई पनि भनेको छ नि उहाँ म्यामले, त्यो त प्रमाणित भइसक्यो छोरी, हामीले बकाइदा लिखितै भएको छ त्यो। तिम्रो छोरीलाई एक सेकेन्ड राख्दिनँ, तिम्रो छोरीको कारणले 3 जना निस्के, तिम्रो छोरीले यहाँ यस्तो यस्तो गरी, त्यो भएर तिम्रो छोरी लिन आऊ भने
आधा घन्टाभित्र होस्टेल छोड भनेर।
छोड भनेको। त्यसपछि छोरीलाई अर्को कुरा पनि के थाहा छ, ठिक छ छोरी त्यो होस्टेल मात्र छैन, अरू होस्टेल खोजौँला भनेर मैले अर्को होस्टेल तिमीले पनि खोज्दै गरे हो। मैले पनि इन्द्र आचार्य भनेको होस्टेलमा, किनभने एउटै कुरा के थियो, अहिले त छोरी सबल भइसक्यो, अब त जहाँ बस्दा नि हुन्छ। पहिला एउटै कुरा मलाई के डर थियो, बलात्कारीहरू खुलेआम हिँडेका छन्, तिमीलाई बाटोमा मृगाइदेलान् भन्नेले मात्रै मैले आफूलाई सुरक्षित जहाँ हुन्छ त्यहाँ राख्न खोजेँ। त्यही भएर मैले चिने नानीको होस्टेलमा भनिराखेको थिएँ। अब बिच बिचमा एक यो 5 दिनमा तिमी मङ्गलबार यहाँ आयो, आइतबार त यस्तो भइहाल्यो नि, ठिक छ, यो एउटा एक्सिडेन्ट हो।
मेरो त्यो बाघको औँठी थियो, त्यो कोसँग
थाहा छैन मलाई त कसलाई दिएको थियो औँठी,
कुमारीले लगाएको जस्तो लाग्यो,
खोइ मलाई त दिएको छैन। कसलाई, कुमारीलाई दिएको थियो कि कसलाई दिएको थियो?
उसले लगाएको जस्तो लाग्यो।
होइन, तिमीले दिएको चाहिँ कसलाई थियो त्यो भन न।
मेरो टोयलेटबाट हराएको छ।
अनि हराएको भने हरायो होला नि त, अब हराएको पनि भेटिन्छ त। जस्तै तिमी घर छोडेर फर्केर आउँथ्यौ त यहाँ, तर म त लिन चाहन्छु नि, त्यस्तै हो छोरी, हराएको माल त भेट्टाको माल गोजीतिर हाल्ने के, तिमीलाई कसरी बाटोमै भेट्टाएर गोजीतिर हाले मान्छेले, त्यस्तै हो, बाटोमा भेट्टाको माल गोजीतिर हाले। त्यो बस्ने खालको होइन, बस्नु पनि हुँदैन, न्यायाधीश बन्नुपर्छ, वकिल बन्नुपर्छ। एकदम खुसी लागेको छ मलाई, अब पढ्न जान्छ भोलिदेखि होइन म्याम। अनि हामी चाहिँ त्यही हो, तेस्रो चौथो हामी कलेजमै तिर्दिन्छौँ, अथवा मैले पहिला उहाँलाई नै भनेको छु, बुवालाई म खातामा हालिदिन्छु, किन बुवालाई चाहिँ जहिले पनि के लाग्छ भने म यत्रो जिउँदो भएर नि मैले छोरीको लागि केही गर्न सकिनँ भन्ने लाग्छ कि, जहिले उहाँ कतिचोटि मलाई भन्नुभएको छ नि त।
स्वीकार्य भएन।
अनि त्यो इमोसनले मात्रै त्यसो भए बुवा म उहाँको हातमा पैसा हालिदिन्छु, बुवाले उहाँलाई दिनुहुन्छ। त्यो अस्ति बुवालाई पनि के भयो, मैले तिरेँ मेरो पैसा भन्ने लागोस् भनेरै भने, त्यो कुरा उहाँलाई थाहा छ। हामी सब पल पल कन्भर्सेसन हुँदाखेरि रेकर्ड छन् त्यस्ता। अब यो आमा छोरीको एक एक खोज्दै गयो भने एक एक भेटिन्छ, त्यही भएर केही खोज्दै नजाऊ।
अब रक्षा नेपालको दायित्व चाहिँ के हुन्छ अबको दिनमा? अब भोलिको दिनमा यहाँ बस्नुभयो भने त ठिकै छ, तपाईँले हेर्नुपर्ने हुन्छ।
रक्षा नेपालको दायित्व उसलाई न्यायाधीश बनाउनेसम्म हुन्छ।
भोलिको दिनमा उहाँ अरू ठाउँमा बस्नुभयो या बाबाले नै पाल्नु खोज्नुभयो भने तपाईँको दायित्व के हुन्छ?
ठिक छ, मलाई उहाँको बुवाले नजन्माए पनि म उहाँलाई आफ्नो बुवा मान्छु, बुवाले पनि मलाई छोरी मान्नुहुन्छ है, त्यो हिजोसम्मको कुरा। तर आज पनि उहाँको बुवा चाहिँ मन बदलिया छैन, मलाई थाहा छ। बुवा चाहिँ मैले त्यही भएर उहाँ जतिको बुवाको सत्यवादीकी छोरी त त्यस्तो रगत भइरहेको भनेर कतिचोटि भनेको पनि छु कि, मसँग त्यो भोइस रेकर्डहरू पनि छ। त्यही भएर हाम्रो सहयोग छोरीलाई चाहिएसम्म हामी जहिले पनि सहयोग गर्ने हो, तर हाम्रो सहयोगै चाहिँदैन भनेपछि त कसले कसलाई सहयोग गर्छ हजुर भन्नु त?
उहाँले भन्नु नै भएको छ नि एउटा के टिभीमा चाहिँ पिएनपी के चाहिँ केमा चाहिँ
त्यो टिभीको कुरा छोडिदेऊ न, अहिलेको कुरा गर न। छोरीलाई चाहिँ हाम्रो सहयोग चाहिन्छ कि चाहिँदैन आज भनिदिनु ल म्यामको अगाडि, हामी त गर्न तयार छौँ।
सबैको अगाडिमा चाहिने हो भने कहिलेसम्म चाहिने हो कि?
हाम्रो सहयोग चाहिन्छ नि त्यति भनिदेऊ, म त तिमीलाई छँदैछु नि सधैँ, रक्षा नेपालको अध्यक्ष हुँदा नि छु नहुँदा नि छु। मैले त छोरीलाई पहिला पनि भनेको हो, छोरी जतिखेर पनि आउन सकिहाल्छ आफ्नो घरमा, यता 8-9 वर्ष बसेर 14 वर्षदेखि यहाँ आएको, यहाँबाट नयाँ जीवन पाएको, त्यो के हो? अब फेरि अब यस्तो हुन्छ, उसको चाहिँ एकदमै ठुलो भित्र के जलन छ भने म आफू वकिल भएर सम्पूर्ण बलात्कृत छोरीहरूको लागि लड्छु भन्ने मान्छे अब अहिले यो खोजीको विषय बनाउनुहोस् कि उसलाई चाहिँ कसरी चाहिँ यसरी डिस्टर्ब गरिँदैछ, यत्रो दिन स्कुल गइन, जान पाइनँ, शुभचिन्तकले त स्कुल पठाउँछन्, जे जे गर्नु पऱ्यो नि, मिडिया क्याम्पेन जे गरे नि स्कुल त पठाउनु पऱ्यो नि। अब भोलि यति दिन एब्सेन्ट भएर यही कारणले चाहिँ रिजल्ट बिग्रियो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
त्यही भएर आज बुकै भए पनि मलाई पनि जलनै भएको है त्यो हिसाबले चाहिँ।
हो, मैले त उसले भने पनि थियो अस्ति, अनि यो सोमबार फोन गर्दै आमा आउँछु भनेर रोएपछि उसको मोबाइल अफ भएपछि अनि अपहरण परिछ क्यारे भन्ने, किनकि उसको बलात्कारी बाहिर छन्, तिनले गर्यो होला जस्तो लाग्यो मलाई। अनि त्यसकारण उसलाई लानेको थियो, सिसिटिभीमा हेऱ्यौँ, उहाँले र उहाँको दाइले लग्यो। हाम्रो यहाँको म्यामले
दाइ त गएकै भएको मैले बोला उसलाई
फुटेजमा छ अरे के प्रहरीको,
छैन त, दाइ जानै भएको छैन त, फुटेजै देखाउनु नि त,
त्यो फुटेज नि हेर्नु पर्यो है पत्रकार दाइहरूले, त्यो फुटेज हेरिदिनु होला।
उसको त्यो के अरे उसको हेरिदिनु नि।
फुटेज देखाउनु नि त।
मैले हेरेको छैन भनेको सुनेको,
अनि त्यसपछि हाम्रो यहाँको सबिना म्यामले, हामी सबिना म्याम लिन जानुभएछ, सबिना म्याम जानुभएको रहेछ, सबिनासँग उहाँ जान्न, रक्षा नेपाल म जान्न भनेपछि उहाँसँग जानुभएको।
सबिना म्याम नि हुनुहुन्छ त, म मात्र त।
सबिनाले 500 रुपियाँ भाडा दिएर उहाँ गएको अरे कि, भनेपछि हामी लिन गएको हो, म त थिइनँ, तर सबिना गएको हो नि त, यहाँको हाम्रो अर्को स्टाफ उहाँसँग नआउनु भएको, अनि सबिनाले भाडा दिएर उहाँ चाहिँ कालोपुल जानुभएको हो। अब यो अब उहाँलाई थाहा छ।
तपाईँले पस्नु दिएन भन्ने कुरो आइरहेको छ, के हो साँच्ची? तपाईँले पस्नु दिए गेटबाट पस्नु
खोइ अब सर यस्तो हो, मेरो नजरमा हेर्नुहुन्छ भने उसले भनेका हरेक कुराहरू चाहिँ उसलाई मैले 7 वर्षदेखि अहिलेसम्म अब्जर्भेसन गरेकोमा चाहिँ के अहिलेसम्म अब्जर्भेसन गरेकोमा चाहिँ ऊ कस्तो व्यक्ति हो, म कस्तो व्यक्ति भनेर उसलाई थाहा होला, उसलाई थाहा होला यहाँभित्र छिर्न दिएको नदिएको। उसले त भन्न त सर अहिलेसम्म मलाई रक्षा नेपालले केही गरेको छैन नि भनेकै छ नि। अब त्यो के कुरा साँचो हो उसको ब्रह्मलाई थाहा होला सर।
त्यही त, अब यस्तो गरौँ, त्यही भएर मैले अघि भने नि, अब यस्तो छ, जस्तै अब जे जे भयो मलाई त यो कुराले कुनै दुखी बनाएको छैन, उसको भविष्य बर्बाद होला भन्ने मात्र चिन्ता हो मलाई। त्यसकारण पनि मैले म्यामहरूलाई चाहिँ उसको सुरक्षित व्यवस्था गरिदिनुहोस्, जहाँसुकै उहाँकोमा बस्ने हुन्छ, उहाँकोमा जहाँ बस्ने हुन्छ, तर उसले जित्नु पऱ्यो नि त होइन। अनि मिडियाले पनि अब लभिङ के गर्ने भने पूजा बोहरा भने हिजो कुन चरीको नाम हो थाहा थिएन, आज त सबैले थाहा पाए भनेपछि पूजा बोहरा कस्तो रहेछ नि थाहा पाउनुभयो, बुवा कति गरिब हुनुहुन्छ नि थाहा पाउनुभयो, उसलाई परेको न्याय अन्याय पनि हजुरले थाहा पाउनुभयो। भनेपछि अब हजुरले कन्टिन्यू पूजाको लागि न्याय नपाएसम्म लडिदिनुहोस्। तपाईँहरूको सत के अरे साँच्चीकै राम्रो पत्रकारिता गरे हो भने चाहिँ उसको बलात्कारी जेल नहालेसम्म तपाईँहरूले चाहिँ खबरदारी गर्नुपर्छ।
नछोड्नुहोस् एकदम त्यो
उसको बलात्कारी निस्किन्छ, छातीमा गोली ठोक मलाई बरु बलात्कारीलाई उ गर भने जानी म, अनि त्यसपछि ऊ आएर यहाँ रुन्छे, उसको लागि रातभरि नसुतिकन गर्ने म, अनि उसलाई चाहिँ वकिल बनाउनु पर्छ। जस्तै सरकारी कलेजमा नाम निकाल्न सकिनन्, तर के हामीले सरकारी कलेजमा नाम निकाल्न सकेन भने उसलाई पढ्नबाट वञ्चित गरायौँ? हामीले त्यत्रो पैसा नि म्यानेज गर्छौँ भन्यौँ नि। त्यसको लागि के यहाँ गम गम चाहिँ महिनाको 20 लाख 30 लाख चाहिँ पूजालाई मात्र भनेर पैसा आएको अरे भनेर एउटा पत्रकारले, जो मान्छेले पूजा बोहरालाई रेप हुने बित्तिकै बाबुराम भट्टराईले 1 लाख पैसा दियो, त्यो उनकै बाउको खातामा हालेको छ। मैले 1 रुपियाँ ल्याएको छैन, त्यो बाउलाई सोधे थाहा हुन्छ कहाँबाट पैसा गएको छ, महिला विकासबाट गएको हो। त्यसपछि बाबुराम भट्टराई आएर 50,000 दिएका हुन्, रेखा थापाले 15,000 दिएकी हुन् होइन, त्यो उसलाई गर्नु भनेर त्यो 70 सालको कुरा। अब यत्रो साल बस्दा कसरी उसलाई थेग्यो होला, त्यो हो नि त कुरा होइन। अनि त्यसपछि उसलाई खान कमी गराएको छ, लाउन कमी गराएको छ। प्रत्येक दसैँमा हामीले यसपालि कति हजार पाएको तिमीले, 3,000 कि 4,000 पाएको सपिङ गर्नलाई अस्ति हो, 4,000। प्रत्येक दसैँमा 4-4 हजार सबैलाई दिन्छौँ हामी, यत्र 60-70 जनालाई। त्यो कसैले गम्म दिएर होइन, मैले सबैलाई मेरो छोरीको पनि दसैँ मान्नुपर्छ। जसरी अरूका छोरीले दसैँमा नयाँ लुगा लाउँछ, हाम्रो छोरीले चाहिँ पाउँदैन हो, त्यो चाहिँ गल्ती भएछ क्या मेरो। संस्थामा बसेपछि भिक्टिम जस्तो मान्नुपर्ने रहेछ, मैले मेरै छोरी जस्तो गरेँ, त्यो चाहिँ गल्ती भएछ। मैले त्यही सिकेँ अहिले, भिक्टिम जस्तै गर्नुपर्ने रहेछ कि यिनीहरू चाहिँ यस्ता भिक्टिम हुन् भन्ने सोच्ने रहेछन् सबैले। तर मैले जहिले पनि उसको आत्मबल, सबैको आत्मबल उठाउनु, अब भर्खर अहिले एसएलसी दिनुभयो उहाँले, सिए पढ्नु भन्नुभएको छ, हिजो मात्रै मैले क्यालकुलेसन गरेँ कति पैसा लाग्छ सिए पढ्न भनेर सबै गरेँ। त्यो गर्छु म, बाँचुन्जेल गर्छु। म त पूजाको लागि म बाँचुन्जेल जो जोसँग जुझ्न पनि जोस्, न मलाई मर्न डर छ न मलाई मार्न डर छ। छोरीहरू चाहिँ बाँच्नुपर्छ त्यति मात्रै डर छ मलाई। तर छोरीहरू बचाउनको लागि मेरो कुनै स्वार्थ छैन। मैले एक एक थोपा उसलाई दिएर बाँचेँ भने अहिले भर्खरै रगत काटेर हात काटेर दिन तयार भएको मान्छे के, किनभने जिन्दगीमा केही गर्नु छैन मेरो, त्यो उहाँलाई पनि थाहा छ। त्यही भएर छोरीले एक दिन उसलाई एकदम मन्दिरमा बसेर मेडिटेसन गर्नु मनपर्छ, उसलाई कुनै पनि कुरामा चित्त बुझ्दैन। तल हाम्रो मन्दिर थियो, त्यहाँ गएर घन्टौँ रोएको मलाई थाहा छ कि छोरीलाई एक दिन कुनै भगवान्को अगाडि बसेर रियलाइज गर्छिन्, त्यो मलाई विश्वास छ। र ऊ बदमास हुँदै होइन, ऊ नराम्रो मान्छे होइन, नराम्रो भएको भए त 8 वर्षमा टिक्दैन थिए, कोही यहाँ 8 महिना पनि टिकेको छैन भनेपछि ऊ कसरी 8 वर्ष टिके? त्यो ऊ नराम्रो हुँदै होइन क्या।
तपाईँले 10 वर्ष बस्नुभयो, कतिचोटि पिटाइ खानुभयो? मेनुका दिदीले त एकदम पिट्नुहुन्छ अरे मेनुका दिदीले।
अब मलाई चाहिँ के भन्नु, एउटा कुरा सरलाई नै भन्नु, हजुर कुनै ठाउँमा चाहिँ एकदमै यातना पीडा सहेर कति दिन बाँच्न सक्नुहुन्छ, कति दिन बस्न सक्नुहुन्छ?
बाध्यता पनि हुनसक्छ नि त,
सर के को बाध्यता होइन? हिजो म एउटा मनी बलात्कारमै परेको, मलाई पनि कसैले लगेर बेचिदिएकै हो आज 10 वर्ष अगाडि होइन। अहिले आएँ, हिजो कुनै दिन थियो होला, ल कुनै दिन चाहिँ ल मानौ कि यस्तो हुन्थ्यो भने पनि, तर 10 वर्षमा त मलाई त रक्षा नेपाल यति क्यापेबल बनाएको छ कि म आफै गएर बाँच्न सकु नि त होइन। मैले चाहेँ भने त म जान सक्छु नि होइन। खोइ म गएको छैन। मलाई चाहिँ मेरो आमालाई एक पल पनि छोड्न मन छैन, किनभने मलाई चाहिँ होइन आमा, किनभने मलाई थाहा छ एक दिन मेरो आमाले चाहिँ मेरो हात छोड्नु भयो भने मेरो जीवन चाहिँ के भन्छ कुकुर, गल्लीको कुकुर जस्तो हुन्छ, मलाई थाहा छ है।
अब चाहिँ मैले छोडिदिन्छु।
त्यो कारणले गर्दाखेरि अनि आमाले अघि भन्नुभयो गल्ती चाहिँ आमाबाट भएको हो।
भएन?
हिजो ढेँडो नखान, हिजो ढेँडो पनि खान नपाउने मान्छेलाई चाहिँ यो ठाउँसम्म लिएर आएर चाहिँ मोमो भनेको के हो, पिज्जा भनेको के हो भनेर देखाइदिनु भयो।
ए
एउटा सुदूरपश्चिमको मान्छेलाई चाहिँ काठमाडौँ पनि एउटा चाहिँ सपनाको सहर थियो, देश विदेशमा नाम चलाइदिनु भयो होइन। अनि हिजो चाहिँ एसएलसीसम्म नि उहाँले अब त्यो घटना भएपछि पढ्न सक्नुहुन्थ्यो कि हुन्थेन, या म पनि अहिले यतिसम्म बोल्न सक्थेँ, यतिसम्म बन्न सक्थेँ कि सक्थेन, कसैले मलाई चिन्थ्यो कि चिन्दैन। आज मलाई यतिसम्म बनाउनु भएको छ, उहाँ पूजा बहिनीलाई यतिसम्म बनाउनु भएको छ, उहाँलाई यतिसम्म बनाउनु भएको छ होइन। हो आमाले एउटा कुरा चाहिँ के हो भने रक्षा नेपालबाट चाहिँ सबैजनाले गल्ती भयो भन्नुहुन्छ, म नै मान्छु। गल्ती चाहिँ के भयो भने एउटा पीडितलाई चाहिँ कहिले पनि पीडित जस्तो सोच्नु भएन, एउटा मेरो छोरी हो भनेर भन्नुभयो। हिजो म रातभरि सुत्न सक्दिनँ थिएँ, वाक वाक गर्थेँ, मेरो बमिट रातभरि के भन्छ सोरेर बस्नुभयो होइन। हो तपाईँहरू सबैजना रक्षा नेपाल गल्ती, मेनुका थापा गल्ती भन्नुहुन्छ नि, मेनुका थापाको गल्ती भनेको चाहिँ होइन होइन,
हामीले कहिले त्यस्तो भनेको छैन नि।
भनेको छैन अहिले यस्तो यस्तो छोरी यस्तो हुन्छ।
कसले कसले भन्यो
सबैभन्दा मेरो चाहिँ हार्दिक रिक्वेस्ट के छ भने को हामी यहाँ
हामीलाई त सत्य तथ्य चाहिँ के हुन्छ
हो
को गल्ती के गल्ती होइन, मेन कुरा बुद्धिमान मान्छेले एनालाइसिस गर्छ, विचार लाउँछ होइन, होइन विचार लाउँछ नि।
होइन, त्यो चाहिँ
विचार लाएपछि अब सबै कुराहरूको फेरिस्ता तपाईँहरूले तयार पार्नुहोस्। जसरी यो कुरा उठानै गर्नुभएको छ, उठान गरिसकेपछि छोरीलाई न्यायाधीश नबनेसम्म सबैले लगानी गर्नुहोस्। यहाँ अहिले 1 रुपियाँ झिकाउँ भने कोही झिक्दैन, कसैले सक्दैन कि। तपाईँले एउटा स्ट्याटस राख्नु त, मेरो स्वास्नी हस्पिटलमा चाहिँ मलाई पैसा चाहिएको छ, अँ ल चिन्ता नगर हामी छौँ, तर कसैले 1 रुपियाँ हालिदिन्छ?
हो नि,
चिन्ता नगरेर स्वास्नी बाँच्छे।
स्वास्थ्यलाई बचाउनु त पैसा चाहियो नि त्यहाँ, पैसा दिने बेला कोही पनि 1 रुपियाँ दिँदैन। हेर्नुहोस्, मुख भनेको ओठे जसले लाइन हुन्छ, अहिले सब यहाँ ओठे पत्रकारिताले ओठ लगाइरहेछन्। तर साँच्चीकै पूजाको लागि मात्रै होइन, धेरै पूजाहरूलाई बचाउनुपर्छ। पूजा जस्तोको लागि सोचे हो भने 3 वर्षको लागि फिर्ती दियोस् कसैले, उसलाई न्यायाधीश बनाउन लबिङ गरोस्, ल फर्म खोलिदियोस् र उसमा जति पनि ट्रेनिङहरू चाहिने हो, किन त्यत्तिकै हुँदैन। हेर्नुहोस्, एउटा आजको सर्वेन्द्र खनाल पनि त्यत्तिकै चिफ भएको होइन, 30 वर्ष त्यहाँभित्र उसले धेरै निखारपन ल्याएको छ होइन, अनि मात्र चिफ भएको हो नि त। त्यसै गरी उसलाई धेरै तालिमहरूको जरुरी छ, सबैजनाको सहयोगको जरुरी छ। मेनुका थापाको सहयोगले यहाँसम्म आइन्, अब धेरैजनाले सहयोग गर्छन्। मेरो सबैलाई अनुरोध के छ, सबैले सहयोग गर्छ भन्ने चाहेको थिएँ, सहयोग भेटाउनु भएको छ उहाँले, सबै सहयोगी हृदयहरूलाई धन्यवाद। तर मिसयुज कसैले नगर्नुहोस्, त्यति हो कुरा, त्यति हो। म्यामलाई पनि ढिला भएको छ। ल छोरी, अब दसैँमा तिहारमा कहिले कहिले आउन मन लाग्छ, आउन पाइयो। अब यदि हाम्रो सहयोग
अब पूजा चाहिँ के गर्नुहुन्छ त अब तपाईँ?
अब पढ्नुहुन्छ के गर्नु, अनि हाम्रो सहयोग चाहियो भने हामी जहिले पनि रेडी छौँ।
अब अबको जीवन कसरी अगाडि बढाउनुहुन्छ?
हामीले म्यामलाई पनि भनिसकेका छौँ, किनभने नेपाल सरकार भनेको पूजाको पनि अभिभावक, मेनुका थापाको पनि अभिभावक होइन। त्यही भएर अब यो होइन, हामी सबैको अभिभावक, हामी यो देशको नागरिकता बोक्छौँ, यो देशको नागरिक भएपछि यो देशको कानुनलाई सम्मान गर्छौँ र छोरीलाई यहाँसम्म उठाएर ल्याएका छौँ भनेपछि पुऱ्याउँछौँ ठाउँमा।
हामी सबैको अभिभावक
र हामी जहिले पनि हृदयले बाँचेका हौँ, हामी कहिले पनि यो संस्थाको नातै छैनौँ र मन। हेर्नु न, मलाई भेट्दाखेरि कस्तो खुसीको अनुहार लगाइरहनु भएको छ। यस्तो रिस उठेको मान्छे त अघि चप्पलले हान्नुपर्ने नि मलाई। त्यो भएर उसलाई म न मलाई रिस उठेछ न उसलाई क्या। तर अब यस्तो कहिलेकाहीँ मिडियामा आउँदा म देखेर उसलाई रिस उठ्यो होला, ऊ देखेर मलाई रिस उठ्यो होला, मलाई त रिस्दै उठेन। यहाँ कतिले तपाईँलाई रिस उठेन भने किन रिस उठ्नु? 8 वर्ष उसलाई मैले जति मैले चिनेको छ उसले अरूले चिनेकै छैन।
हामीले पनि सोधेको थियौँ।
उसलाई थाहा छ नि मेनुका थापा भने कुन जन्तु हो। मेनुका थापाको नाममा शालिग बनाउँछु भने मान्छे बनाउँछ पनि उसले भोलिपर्सि कमाएपछि, मलाई थाहा छ नि।
किन एक दिन शालिग बनाउने भन्ने मान्छेलाई एक दिन चाहिँ अहिले यसरी नराम्रो गर्नुभयो भनेर हिँड्दै हुनुहुन्छ होइन?
सुदूरपश्चिममा
अबको जीवन कसरी अगाडि बढाउनुहुन्छ?
पढेर पढ्छु, वकिल बन्छु, न्यायाधीश बन्छु।
हो, ऊ वकिल बनी न्यायाधीश बनी भने मेरो लागि सबभन्दा खुसीको कुरा त्यही हुन्छ होइन। उसले चाहिँ धेरैजनाको लागि लड्नुपर्ने छ कि। तपाईँले धेरै कुरा भिडियोहरूमा हेर्नुहोस्, यहाँ कसैले बलात्कार भयो भने सुने आमा जाऊँ न त्यसलाई मार्दिन मिल्दैन भन्ने मान्छे उयो हो कि। त्यति धेरै ऊ छ उसँग, त्यति जलन छ, उसलाई भएको पीडा त त्यो अव्यक्त छ नि, अरूले फिल गर्न सक्छ र उसलाई जुन पीडा भयो। अनि त्यो पीडामा त मैले पनि देखाइनँ, तपाईँले त अहिले भर्खर चिन्नुभएको छ पूजा हानेर, कतिचोटि रक्षा नेपाल त थाहा थियो होला पूजा हाने चिन्नुभएको थियो त थिएन नि। भनेपछि ऊ एकदमै योद्धा हो, सहयोद्धा, यो एकदमै सही योद्धा। यो सही योद्धालाई चाहिँ त्यही भएर उसलाई यहाँ आउनको लागि, तपाईँकोमा हेल्प माग्नको लागि, उहाँसँग हेल्प माग्नु कोही मान्छे बाधक, कोही पुल चाहिँदैन कि। अहिले जो जो मान्छेले उसलाई गरिरहेछ नि आफूलाई गरिरहेछ, त्यो पछि आउँछ प्रमाण। उसले एक दिन रियलाइज गर्छन्, ए मलाई युज गरेर यसले यति पैसा कमाएको रहेछ, अहिले भट्टाभट पैसा उठाएको छ। पूजालाई थाहा छ अहिले जो जसले पैसा उठाएको छ पूजालाई, खोइ पूजालाई 1 रुपियाँ हातमा पैसा, पूजाको खानपान उसको लागि भने देश विदेशमा पैसा उठाएको छ, खोइ त उसलाई आएको। त्यो मैले भने नि गर्छु भनेर गरिहाल्नु फरक छ। म चाहिँ जे बोल्छु त्यही गर्छु, जबसम्म मेरो बोली मेरो मसँग केही छैन दिनु लागि, एक थोपा रगत भएसम्म दिन्छु। म बोल्न डराउँदिनँ, सत्यको लागि लड्छु र मैले बोलेर कसैको उद्धार हुन्छ राम्रो हुन्छ नि म बोल्छु। तर झुटा कुराहरू सहन सकिँदैन, त्यो पनि झुटा कुरा सहन सक्दिनँ, मैले सक्दिनँ। झुटो के हो भन्ने कुरा ऊ भन्ने कुरा भगवान् छन्, भगवान्ले देखाउँछन्। अहिले जो जो उसको पछाडि राखेका छन् ती एक दिन सडकमा गएर रोएनन् भने मलाई भन्नु होला, तिनीहरूलाई यति आँसु लाग्छ नि।
अहिलेसम्म मिडियामा आएको सबै झुटो थियो त त्यसो भए?
सोध्नु न उहाँलाई, उहाँलाई सोध्नु, मलाई सोध्नु।
पूजाजी, उहाँले बोल्नु भएको सबै झुटो थियो, तपाईँले बोल्नु भएको सबै साँचो थियो?
त्यो अब हजुरहरूको काम हो त्यो।
यहाँ उहाँ पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ होइन?
हजुरहरूले लिने इन्टरभ्यूहरू कति झुटो कति सत्य हजुरहरूले तय गर्नुहोस्।
उहाँले बोल्नु भएको के थियो तपाईँ?
उसले बोलेकै होइन, त्यो बोलाइएको हो भनिहालेँ त मैले भनिसकेको छु। उसले बोलेकै होइन, होइन दिइसकेँ म्याम, यो त हाम्रो चिठी हो। अब यस्तो छ, त्यो उसले जे जे गर्यो त्यसमा मलाई केही ऊ छैन, उसले गरेकै होइन। पूजा छोरी त्यस्तो गर्न सक्ने मान्छे नै होइन, गर्ने भए उहिले गर्थे। जम्मा ऊ 9 महिना बिरामी हुँदा मात्रै यहाँ बस्या हो, त्यसै 10 कक्षा पढ्न बाहिरै क्याम्पस गएको हो। हिंसा हुन्थ्यो भने फुर्र गएर भन्न सक्थे। 11मा पनि बाहिरै पढ्या हो, अनि अहिले 12, 13, 14 पढ्छिन् होइन। त्यो बेला बाहिरै गएर भने हो, कोरियासम्म गएको हो। कोरियामै गएर त्यहाँ कत्रो नेपालीले सम्मान गरे हो नि त, एम्बेसडरलाई भेटेर डिनर गरे मान्छे। मलाई मेनुकाले कुट्छे पिट्छे, मलाई त्यहाँ नारकीय जीवन छ भने त्यही बेला उद्धार हुँदैन थियो उसको। त्यो भएर यो छोरीले भनेकै होइन, मलाई थाहा छ, छोरीले भनेको होइन, छोरीलाई युज भइरहेछ। त्यो कसले युज गरिरहेछ खोज्ने काम तपाईँहरूको पनि हो, मन्त्रालयले पनि खोल्ला। हामीले मन्त्रालयलाई भनेको छ, प्रहरीलाई भनेको छ, उसलाई रिभिक्टिमाइज बनाउनु हुँदैन, उसलाई गोटी बनाउनु हुँदैन के। उसलाई अहिले फुटबल बनाएको छ, यता हानेको छ गोल पोस्टमा, अब कसको गोल पोस्टमा भनेर। त्यो हामीले हाम्रो छोरी हामीसँगै आऊ बस्नु भन्न चाहन सक्थ्यौँ नि त, तर भनेनौँ। किन उसको अहिले 25 वर्षकी मान्छे, 25 वर्षको मान्छेले आफैले निर्णय गर्ने हो, कहाँ बस्ने, के गर्ने, के पढ्ने, हामीले त मद्दत पो गर्ने त, हामी त मद्दत गर्ने। उसलाई पहिला नै हामीले भनेको थियो, छोरी निर्णय तिमी गर, तिम्रो निर्णयमा म मद्दत गर्छु भनेकै हो पहिला पनि। अहिले म त्यही भन्छु, उसलाई यहाँ बस्न चाहन्छन् म राख्छु, होइन ऊ होस्टेल बस्न चाहन्छन् होस्टेलको फी तिर्छु, कलेजको फी तिर्छु, होइन उसलाई अझै अब विश्वास छैन बुवाको खातामा पैसा हालिदिन्छु, पहिला नि भनेको, अहिले होइन, एक वर्ष अगाडिदेखि भनेको। त्यही भएर अब उचाल्ने पछार्ने कामहरू तपाईँहरूबाट नगरिदिनुहोस्, उसको जीवन बनाइदिनुहोस्। बरु मलाई सडकमै पछारे हुन्छ, उसको जीवन चाहिँ बन्नुपर्छ। मेरो त त्यति मात्र कामना छ।
केही छ आमासँग केही गुनासो छ?
छैन, अहिलेसम्म मलाई पूजा बोहरा बनाउनु भयो, त्यसको लागि एकदमै धन्यवाद र भाइ बहिनीहरूको भविष्य उज्जवल होस्।
Thank you. अब सहयोग चाहिन्छ चाहिँदैन?
चाहिँदैन।
चाहिँदैन, ठिक छ। तिमीलाई चाहिँ म चाहिन्छ, यसो बेला बेला भेट्न आउनु है।
ल टुङ्ग्यौँ है त। हस्, धन्यवाद।
हुन्छ हुन्छ, ठिक।
अनि अब कसरी जीवन अगाडि बढाउनुहुन्छ त?
ल लिइहालेँ सबै।
जाम बुकहरूलाई रेडी गर्नु।
म पढ्ने अब जसरी भए पनि बरु आफै जब गरेको भए
आफै जब, उसले जब पनि खोजिरहेको थियो पहिला पनि, गरिसक्यो, देख्नु कति राम्रो कुरा गर्छ, आफै जब गऱ्यो भने पढ्छु, राम्रो कुरा। हामीले पनि जब खोज्न त कोसिस गरिदिन्छौँ होइन म्याम, किनभने जब गऱ्यो भने उसलाई अनुभव पनि हुन्छ। ठिक हो, अरू भाइ बहिनीलाई पनि मद्दत गर्न सक्छ। लु म्यामलाई हतार भयो, जाऊ।
अरूभन्दा नि अब यो धेरै दिन बाँकी छैन तिम्रो एक्जाम आउनको लागि।
एक्जामको लागि चाहिँ।
एक्जाममा हामी जस्तो अलि आत्तिएर पढ्न सक्दैनौ।
केही त छुट्टी छैन नि।
ए नमस्कार, म अन्जु ढुङ्गाना, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा प्रमुख महिला विकास अधिकृतको रूपमा कार्यरत छु।
आज रक्षा नेपाल आउनु भएको छ, के को लागि आउनुभयो?
ए हजुर, यो एउटा केही समय यता यो मेनुका विरुद्ध पूजाको बयान सुरुमा आश्रय दिन वर्षौं शोषण गरिन् भन्ने मिडियाबाट एउटा चाहिँ लेख यो चाहिँ प्रेस रिलिज भएको, समाचार सम्प्रेषण भएको थियो।
समाचार आएको।
त्यसलाई तथ्य सत्य के हो त, वास्तवमा कहाँ कसको समस्या, कसरी पीडित के भएको हो भनेर चाहिँ हाम्रो माननीय मन्त्री चाहिँ थम्माया थापा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले चाहिँ एउटा सानो एक्सन कमिटी गठन गर्नुभयो। त्यसमा चाहिँ संयोजक म प्रमुख महिला विकास अधिकृत अन्जु ढुङ्गाना मलाई तोक्नु भएको थियो। साथसाथै महिला मन्त्रालयकै शाखा अधिकृत सुशीला पौडेल अनि महिला तथा बालबालिका कार्यालय काठमाडौँको प्रमुख महिला विकास अधिकृत अनिता अधिकारी र केन्द्रीय बाल कल्याण समितिको चाहिँ बाल अधिकार अधिकृत सुनिता शाह, चारजनाको चाहिँ एउटा संयोजकत्वमा चाहिँ एउटा कमिटी फर्मेसन भएको थियो। यो मौखिक थियो, तत्काल गठन गरिएको थियो।
हजुर हजुर
यसलाई हामी के हो त भन्ने क्रममा चाहिँ अब यो रक्षा नेपालले चाहिँ सञ्चालन गरेको बाल यो के अरे संरक्षण गृहसम्म हामी पुग्यौँ। यो त उहाँहरूको अफिस मात्रै हो लैनचौरको। त्यहाँ गएर हामीले 12जना बालबालिकाहरूसँग, उहाँसँग उठबससँगै गरेका बालबालिकाहरूसँग पनि एक्लै राखेर के कस्तो थियो भनेर चाहिँ सोध्यौँ। त्यसपछि हामीले चाहिँ मन्त्रालयमा मेनुका थापा र उहाँको चाहिँ कानुनी सल्लाहकार जो चाहिँ यो सामूहिक बलात्कारबाट पीडित हुनुभएको पूजा बोहराको चाहिँ केसको चाहिँ प्रमुख कानुनी चाहिँ लयर पनि हुनुहुन्छ, उहाँसँग सौगात मल्ल, उहाँसँग पनि हामीले चाहिँ मन्त्रालयमा बोलाएर केही कुराहरू सोध्यौँ। त्यस्तै गरी यो चाहिँ रक्षा नेपालको चाहिँ अहिले कार्यकारी निर्देशक रत्नकाजी बज्राचार्यसँग पनि हामीले चाहिँ मन्त्रालयमै बोलाएर केही कुराहरू सोध्यौँ र मेनुका थापा म्याडमलाई पनि हामीले मन्त्रालयमा बोलायौँ र पूजा बोहरालाई हामीले 4 घन्टासम्म उहाँलाई के कस्तो अवस्था भएको थियो भनेर सबै कुरा चाहिँ महिला तथा बालबालिका कार्यालय काठमाडौँमा राखेर सोध्यौँ। उहाँ चाहिँ विगत 7 महिनादेखि यो चाहिँ रातो पुलमा चाहिँ पाथिभरा गर्ल्स होस्टेलमा बस्दै गर्नुभएको हुनाले त्यो गर्ल्स होस्टेलको सञ्चालिका म्याडमसँग पनि सोध्यौँ र जेठ 8 गते चाहिँ उहाँ त्यहाँबाट चाहिँ निकालिनु भएको अवस्था थियो। र त्यसपछि रक्षा नेपालको यही घरमा हामी जहाँ बसेका छौँ त्यहाँ आउँदाखेरि उहाँले चाहिँ मलाई फेरि पुनर्संरक्षणको लागि भनेर भन्दा यहाँ मेनुका थापा म्याडम त्यही बेलामा चाहिँ यो काठमाडौँभन्दा बाहिर बनेपा गएको अवस्था रहेछ र यहाँका स्टाफ साथीहरूले छलफल गरेर सावित्री पुडासैनी नाम गरेको अर्को सहयोगी हात जो यहाँ संलग्न पनि हुनुहुन्छ उहाँ कहाँ गएर 3 रातसम्म उहाँ बस्नुभयो, सुरक्षित बस्नुभयो र त्यहाँ बस्दा उहाँमा मानसिक हिसाबले पनि केही समस्या थियो कि चिटचिटाहट समस्या केही थियो कि के भन्नुभएको थियो, किन आएँ भन्ने कुरामा पनि उहाँलाई पनि हामीले चाहिँ अनुसन्धानको क्रममा अथवा सोधपुछको क्रममा उहाँलाई पनि ल्याइयो र समग्रमा सबैजनाले भन्नुभएका कुराहरूलाई अक्षरशः मन्त्रालयमा 9 पेजको चाहिँ प्रतिवेदन तयार गरेर हामीले मन्त्रालयमा बुझाएको छौँ। मन्त्रालयले आधिकारिक रूपमा चाहिँ निर्णय गरेर लैजान्छ। तर तत्कालीन अवस्थामा आज म यहाँ किन छु भन्दाखेरि हामी सबैले अब रिपोर्ट त बिस्तारै आउला, हामी सबैको एउटा सरकारको कुरा भनेको पूजा बोहराको सर्वोत्तम हित हो र केन्द्रमा पूजा बोहरालाई राखिनुपर्छ भन्ने मान्यताको आधारले चाहिँ असारको दोस्रो हप्तामा उहाँको चाहिँ बिएलको दोस्रो वर्षको फाइनल इक्जाम आइरहेको कारणले गर्दा प्रतिवेदनको मन्त्रालयले गर्ने निर्णय आउँदै गर्ला, तर हामी व्यवहारिक कुरालाई हेरेर आज उहाँको ल्यापटप अनि उहाँहरूका चाहिँ अरू सबै मेडल लगायतका उहाँले चाहिँ पढ्ने सामग्रीहरू लिन आएका छौँ। आज हामीले चाहिँ यो बैतडी पाटन नगरपालिका वार्ड नम्बर 1 निवासी रामसिंह बोहरा, पूजा बोहराको आफ्नै पिताको रोहबरमा चाहिँ मन्त्रालयले उहाँलाई छोडेको छ र पर्सि आइतबार 11 बजे उहाँलाई आउनु भनिएको छ। र नेपाल सरकारको यहाँ अलिकति केही सुने, नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग आबद्ध अथवा अहिलेसम्मको चाहिँ सम्बद्धता रहेको राष्ट्रिय महिला आयोगले पनि केही चाहिँ यो पीडितका लागि केही सहयोग गर्ने गरी साथी संस्था नामक संस्थालाई चाहिँ राष्ट्रिय महिला आयोगले केही रकम दिएको हुनाले हामी सबैको चाहिँ सल्लाहले प्रतिवेदनले उहाँको अवस्था हेरेर चाहिँ त्यहाँ मनोसामाजिक परामर्श सेवा र सुरक्षित हिसाबले चाहिँ उहाँ त्यहाँ रहने भनेर चाहिँ हामीले त्यहाँ उहाँलाई राख्ने व्यवस्था गरेका थियौँ। तर उहाँले चाहिँ त्यो सेवालाई स्वीकार गर्न सक्नु भएन। म मेरो बुवाकै साथमा जान्छु भन्नुभएको छ। र मैले हजुरहरूको लोकप्रिय मिडियामा म के पनि भन्न चाहन्छु भने करिब 17.5 लाख रुपियाँ लाग्ने 5 वर्षको कोर्समा चाहिँ रक्षा नेपालले चाहिँ हामीले मन्त्रालयमा राखेर उहाँहरूलाई चाहिँ बैठक गर्दाखेरि हाम्रो जिम्मेवारी हो, छोरीलाई अथवा पूजा बोहरालाई लयर बनाउने जिम्मेवारी हाम्रो हो र हामी त्यो चाहिँ मन्त्रालयले भन्छ र यो अनुगमन कमिटीले हामीलाई गर भनेर भनेको खण्डमा जति बेला पनि उहाँको शिक्षा पूर्ण गराउनलाई फी तिर्न हामी रेडी छौँ भनेर कागत उहाँले गर्नुभएको छ। यति भएर आज हामी यहाँ चाहिँ रक्षा नेपालमा रहेको उहाँको चाहिँ ल्यापटप लगायतको शैक्षिक सामग्री लिने क्रममा आएका छौँ। आशा छ हामी सबैले चाहिँ अपराधीले चाहिँ सजाय पाओस् र रक्षा नेपालको भविष्य सुनौलो होस्, उहाँको चाहिँ बिएल पास गरेर लयर बन्ने, न्यायाधीश बन्ने सपना चाहिँ साकार होस् भन्ने म पनि एउटा कामना गर्न चाहन्छु। हस्,
उहाँले भन्नुभएको छ अब रक्षा नेपालको मलाई सहयोग चाहिएन भनेर। म तपाईँको मन्त्रालयबाट चाहिँ के हुन्छ अब उहाँको लागि चाहिँ, उहाँको जीवनको लागि, उहाँको जीवन?
हो एकदम उहाँले भन्नुभएको छ। आज दिनभरि आदरणीय हाम्रो सहसचिव राधिका अर्याल म्याडमको चाहिँ कार्यकक्षमा हामीले करिब 3-4 घन्टा उहाँलाई र उहाँको पिताजीलाई राखेर हामीले काउन्सिलिङ गऱ्यौँ, सम्झायौँ। कुनै पनि निर्णय हतारमा आवेगमा भन्दा शान्त भएर शीतल मनस्थितिले सम्झेर भोलिसम्म हेरेर हिजोका आफूलाई गरेका लगानीका कुरा पनि हेरेर केही नराम्रा पक्षहरू पनि छन् भने पहिलो केन्द्रमा आफ्नो सुरक्षा र शिक्षालाई राख्नुपर्छ भनेर 4-5 घन्टा काउन्सिलिङ गर्दा उहाँले चाहिँ व्यक्तिगत हिसाबले मैले रक्षा नेपालको मैले सहयोग लिन्न, म सक्षम भइसकेँ। उहाँको नागरिकता अनुसार 2050 साल मङ्सिर 14 गतिको उहाँको जन्ममिति छ। यसले चाहिँ उहाँ 24 वर्ष पुरा भइसक्नु भएको अवस्था छ। मेरो मानव अधिकारको हिसाबले, मेरो चाहिँ एउटा नैसर्गिक अधिकारको हिसाबले म स्वतन्त्र हिसाबले बच्न पाउनुपर्छ, मलाई मेरो बुवाकै जिम्मा लगाइदिनुहोस् भनेर मन्त्रालयमा पनि उहाँले त्यसो भन्नुभयो। र मन्त्रालयको प्रोभिजन पनि म भन्छु, मन्त्रालयको साथी संस्थामा जाने पैसा कसको हो त? नेपाल सरकारको। त्यसैले हामीले सुरक्षित बसोबासको लागि साथी संस्थालाई हामीले अनुरोध गरेको अथवा रिफर गरेको, के अरे रिफर गरिएको, किनभने मन्त्रालयको लैङ्गिक हिंसा पीडितलाई राख्ने पैसा चाहिँ त्यहाँ गएको कारणले हैन। र त्यसरी राख्ने क्रममा चाहिँ त्यही हो, साझेदारीमा गर्ने, आफू मन्त्रालयले चलाउन। अर्को मङ्गला साहना पुनर्स्थापना केन्द्र पनि छ, त्यहाँ पनि उहाँलाई चाहिँ बस्न मन्त्रालयले पैसा तिरेर सञ्चालन गरेको। त्यहाँ पनि उहाँलाई कुरा गर्दा मैले यो सेवा मैले लिँदिनँ, म मङ्गला साहना पुनर्स्थापना केन्द्रमा पनि म बस्दिनँ भनेर उहाँले भन्नुभयो। अब के गर्ने त भन्ने क्रममा चाहिँ यो लैङ्गिक हिंसा निवारण कोष र यो यस्तोमा परेका समस्यामा परेका महिलाहरूलाई दिनलाई चाहिँ 50,000 सम्मको मात्रै व्यवस्था छ। उहाँको अबको शिक्षा र उहाँ काठमाडौँमा चाहिँ डेरा गरी बस्दा अथवा होस्टेलमा बस्दा त्यो पैसा अति नगन्य छ। यो चाहिँ अलिकति केही पनि सहारै नभएका, कोही पनि नभएका हिंसा पीडित महिलालाई सानो आय आर्जनको कुरा, तालिमको कुरा, एउटा सानो चाहिँ च्याउ खेती गरेर चाहिँ सर्भाइभ हुने कुरा, सानो चाहिँ उसमा चाहिँ ठेलागाडामा मकै पोलेर अथवा यस्तै साना खुद्रा पसल व्यवसाय गरेर आफू बाँच्नको लागि मात्रै यो पैसाले पूर्णता हुन्छ होइन र। अब 16-17 लाख रुपियाँको शिक्षाको लागि त मन्त्रालयको कुरा त्यो भएन, तर साथी संस्थामा सरकारकै पैसा भएको र मङ्गला साना पुनर्स्थापना केन्द्रमा पनि नेपाल सरकारकै पैसा भएको भएर त्यहाँ सुरक्षित तरिकाले राख्ने कुरा भयो। शिक्षाको कुरा त अहिले तत्काल त म भन्न सक्दिनँ, हामीले मन्त्रालय भन्नु
भोलिको दिनमा कहीँ पूजा बोहराले म अब नसक्ने भएँ भनेर तपाईँनिर गुहार माग्नु, मन्त्रालयमा गुहार माग्न आयो भने त्यो शिक्षा पाउँछ कि पाउँदैन? जुन
मैले त्यो कुरा चाहिँ मैले अब सहसचिव र मन्त्रालयको चाहिँ सिनियर चाहिँ सचिव सहसचिवज्यूहरूले भन्नुहुन्छ, त्यो कुरा मेरो लेभलबाट मैले भन्न सक्ने अवस्थामा छैन।
उहाँको त्यो पहिलेको केसको लागि चाहिँ मन्त्रालयले के पहल गरिरहेको छ अहिले? यही हेरिरहेको छ कि त्यो पहिलेको केसलाई पनि अहिले जसो
पहिलाको केसको हकमा चाहिँ मैले थाहा पाएसम्म निःशुल्क कानुनी परामर्शको लागि कानुनी सहायता परियोजना कानुन मन्त्रालयबाट छ नि त, त्यसबाट चाहिँ सहजीकरण गर्ने समन्वय गर्ने काम चाहिँ गरेको छ।
हजुर
उहाँको केसलाई पैसा तिर्न नपर्ने गरी निःशुल्क कानुनी सहायताको हिसाबले चाहिँ यो केसको बहस पैरवी चाहिँ अवस्था
अब 11 पर्सि आइतबार 11 बजेसम्म चाहिँ उहाँको बाबासँग हुनुहुन्छ।
एकदम बुवासँग हुनुहुन्छ। त्यसैले चाहिँ मलाई हस् धन्यवाद।
हस्, thank you so much.
एक दिन पूजा बोहराको पेशी के भयो, बोहराको मुद्दा कहाँ?